कार्यक्रमका सभाध्यक्ष, महानगर कमिटीका अध्यक्ष कमरेड, कार्यक्रममा उपस्थित हुनुभएका पार्टी केन्द्रीय कमिटीका सम्पूर्ण संयोजक कमरेडहरू, पार्टीको केन्द्रीय निकायका अग्रज कमरेडहरू, गण्डकी प्रदेश कमिटी, कास्की जिल्ला कमिटी लगायत विभिन्न कमिटीका अगुवा नेता कमरेडहरू र कार्यक्रममा सहभागी हुनुभएका तपाईँ सम्पूर्ण प्रिय कमरेडहरूमा सबभन्दा पहिले त म तपाईँहरू सबैलाई आफ्नो तर्फबाट, पार्टी केन्द्रीय कमिटी नेकपा एमालेको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। क्रान्तिकारी अभिवादन लाल सलाम अर्पण गर्न चाहन्छु। आज जननेता मदन भण्डारीको 74औं जन्म जयन्ती। जननेता मदन भण्डारी नेपालको कम्युनिस्ट आन्दोलनका नवीन विचारक, जसले नेपालको कम्युनिस्ट आन्दोलनलाई मात्रै होइन विश्व कम्युनिस्ट आन्दोलनको लोकतान्त्रिकरण गर्ने एउटा नयाँ मान्यताको अगुवाई गर्नुभयो, नेतृत्व गर्नुभयो र जनताको बहुदलीय जनवादका माध्यमबाट मार्क्सवादको सृजनात्मक प्रयोगको एउटा थालनी गर्नुभयो। तिनै जनताको बहुदलीय जनवादका प्रणेता जननेता मदन भण्डारीप्रति आजको यो विशेष दिनको अवसरमा श्रद्धा सुमन अर्पण गर्न चाहन्छु र तपाईँ हामी सबैका तर्फबाट मार्क्सवादको सृजनात्मक प्रयोगका रूपमा विकसित भएको जनताको बहुदलीय जनवादको आलोकमा नेपाली समाजलाई समाजवादतर्फ अगाडि बढाउने पार्टीको सङ्कल्पलाई तपाईहरुका बीचमा राख्न चाहन्छु र त्यो दिशातर्फ हाम्रो पार्टी निरन्तर अगाडि बढिरहेको छ, अगाडि बढ्नेछ भन्ने कुराको प्रतिबद्धता पनि प्रकट गर्न चाहन्छु। वास्तवमा जननेता मदन भण्डारीले जनताको बहुदलीय जनवादलाई नेपाली क्रान्तिको मौलिक कार्यक्रमका रूपमा अगाडि बढाइरहँदा एउटा मान्यताको जगमा उहाँले ती आफ्ना मान्यताहरूलाई सूत्रबद्ध गर्ने प्रयत्न गर्नुभयो। जति बेला अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलन रक्षात्मक अवस्थामा पुगेको थियो, पहिलो समाजवादी क्रान्तिको नेतृत्व गरेको सोभियत समाजवाद विघटनतर्फ अगाडि बढेको थियो र दुनियाँमा कम्युनिस्ट आन्दोलनभित्र दुई खालका गलत प्रवृत्तिहरू हाबी भइराखेका थिए, जसलाई जडसूत्रवाद र विसर्जनवादका रूपमा हामीले चित्रण गरेका थियौँ र पाँचौँ राष्ट्रिय महाधिवेशनको मूल नाराका रूपमा हामीले जडसूत्रवाद र विसर्जनवादको विरोध गरौँ, मार्क्सवादको सृजनात्मक प्रयोग गरौँ भन्ने मान्यताका आधारमा हामी अगाडि बढ्ने प्रयत्न गरेका थियौँ। पार्टी स्थायी कमिटीका सदस्य तथा गण्डकी प्रदेश सभाका दलका नेता कमरेड खगराज अधिकारी आइपुग्नु भएको छ, उहाँलाई स्वागत गरौँ। र वास्तवमा भन्नुहुन्छ भने पार्टीको जीवनमा अत्यन्त जीवन्त नाराहरूमध्येको एउटा नारा जडसूत्रवाद र विसर्जनवादको विरोध गर्ने र मार्क्सवादको सृजनात्मक प्रयोग गर्ने मान्यता नै थियो। त्यसपछि हाम्रा महाधिवेशनहरूले अगाडि सारेको जीवन्त नाराका रूपमा दशौं राष्ट्रिय महाधिवेशनको नारा बन्न पुगेको छ। दशौं राष्ट्रिय महाधिवेशनको नारा दक्षिणपन्थी अवसरवाद र सङ्गठनात्मक अराजकतालाई पराजित गरौँ, जनताको बहुदलीय जनवादको मार्गदर्शनमा समाजवादको आधार तयार गरौँ। यो नारा पनि नेपालको कम्युनिस्ट आन्दोलनका सन्दर्भको बारेमा अत्यन्त जीवन्त नारा बन्न पुगेको छ। पाँचौं राष्ट्रिय महाधिवेशनको नाराले विश्व कम्युनिस्ट आन्दोलनका उतार चढावका परिप्रेक्ष्यमा अब कम्युनिस्ट आन्दोलनलाई कसरी अगाडि बढाउनु पर्दछ भन्ने मान्यतालाई आत्मसात गर्ने काम गर्यो र त्यसैको मान्यताको जगमा हामीले नेपाली क्रान्तिको मौलिक कार्यक्रम जनताको बहुदलीय जनवादलाई स्थापित गर्ने कुरामा सफलता हासिल गर्यौँ। र अहिले हामी हाम्रो मुलुकको कम्युनिस्ट आन्दोलनभित्र देखा परेका चुनौतीहरूलाई सामना गरेर जनताको बहुदलीय जनवादको मार्गदर्शनमा कसरी अगाडि बढ्न सकिन्छ भन्ने एउटा सोच र सङ्कल्पका साथ हामी अगाडि बढ्ने प्रयत्न गरिरहेका छौँ। आज हाम्रो पार्टीको जीवनमा उत्पन्न भइरहेको समस्या अवसरवादमा आधारित छ। हाम्रो पार्टीको जीवनमा उत्पन्न भइरहेको समस्या सङ्गठनात्मक अराजकतामा आधारित छ। जबसम्म हामीले अवसरवाद र अराजकतामाथि विजय हासिल गर्न सक्दैनौँ, जनताको बहुदलीय जनवादका माध्यमबाट हामीले चाहेको समाज निर्माण गर्न सक्दैनौँ। त्यस अर्थमा यो मुलुकलाई समाजवादतर्फ अगाडि बढाउने हो भने हाम्रो आन्दोलनभित्र अवसरवादका विरुद्ध, सङ्गठनात्मक अराजकताका विरुद्ध हामीले दह्रो सङ्घर्ष गर्न सक्नुपर्दछ र त्यसमाथि विजय हासिल गर्न सक्नुपर्दछ। त्यसले नै हामीलाई सही दिशातर्फ अगाडि बढाउन सक्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। जनताको बहुदलीय जनवाद जननेता मदन भण्डारी पार्टीको महासचिवका रूपमा रहँदाखेरि उहाँले त्यो मान्यतालाई अगाडि बढाइरहँदाखेरि कार्यक्रमका रूपमा अगाडि बढाउनु भयो, जसलाई हामीले मौलिक कार्यक्रमका रूपमा चित्रण गर्ने काम गर्यौँ। र मलाई लाग्दछ त्यो मान्यतालाई अगाडि बढाउने कुरामा पार्टीको चौथो राष्ट्रिय महाधिवेशन एउटा माइल स्टोनका रूपमा रह्यो, जसले के मान्यतालाई अगाडि सार्यो त भन्दाखेरि अब नेपालको कम्युनिस्ट आन्दोलन पछाडि निर्माण हुने शासन व्यवस्था भित्र एकदलीयता होइन, बहुदलीयतालाई हामी आत्मसात गर्नेछौँ भन्ने कुराको आरम्भ गर्यौँ। र बहुदलीयतालाई आत्मसात गर्ने मान्यतालाई नै कम्युनिस्ट आन्दोलनभित्र सैद्धान्तिकरण गर्ने, त्यसलाई एउटा सुस्पष्ट कार्यक्रमिक स्वरूप प्रदान गर्ने, त्यसका सैद्धान्तिक आधार तयार गर्ने कामको अगुवाई जननेता मदन भण्डारीले गर्नुभयो। त्यस अर्थमा हामी जनताको बहुदलीय जनवादको प्रणेताका रूपमा, नवीन विचारकका रूपमा जननेता मदन भण्डारीलाई लिने गर्दछौँ। र आज हामी जनताको बहुदलीय जनवादलाई नेपाली क्रान्तिको मार्गदर्शन गर्ने विचारका रूपमा आत्मसात गरेका छौँ। मार्क्सवाद लेनिनवाद र जनताको बहुदलीय जनवाद नेपाली क्रान्तिलाई मार्गदर्शन गर्ने विचारका रूपमा हाम्रो पार्टीले आत्मसात गरेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। जनताको बहुदलीय जनवादको रक्षा र विकासका प्रश्नमा आजको हाम्रो पार्टीको नेतृत्व निरन्तर रूपमा सुरुदेखि आजसम्म जनताको बहुदलीय जनवादको रक्षा र त्यसको विकासका पक्षमा दृढतापूर्वक अगाडि बढिरहेको नेतृत्व रहेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। कतिपयले भन्ने गर्दछन् जनताको बहुदलीय जनवाद जननेता मदन भण्डारीले प्रतिपादन गरेर जानुभयो, त्यस पछाडिकाले जनताको बहुदलीय जनवादलाई भजाउने काम मात्रै गरे भन्ने अर्थमा टिप्पणी गर्ने गर्दछन्। कतिपयले जनताको बहुदलीय जनवादको सान्दर्भिकता सकियो भनेर चाहिँ विश्लेषण गर्ने गर्दछन्। तर हामीले के कुरा बुझ्नुपर्दछ भन्दाखेरि जनताको बहुदलीय जनवादले जुन प्रकारको दृष्टिकोणलाई आत्मसात गरेको छ त्यो दृष्टिकोणलाई निरन्तर रूपमा अगाडि बढाउने कुराहरूमा हाम्रो पार्टीले र अहिलेको हाम्रो नेतृत्वले निरन्तर रूपमा अगुवाई गरेको छ भन्ने कुराको सच्चाइलाई हामीले बुझ्न सक्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। सबभन्दा पहिले जनताको बहुदलीय जनवादलाई कार्यान्वयन गर्ने कुराका सन्दर्भको एउटा महत्त्वपूर्ण आधारका रूपमा हामीले के कुरालाई लिन सक्दछौँ भनेर भन्दाखेरि जनताको बहुदलीय जनवादले क्रान्तिपूर्व कम्युनिस्ट सरकारको अवधारणालाई आत्मसात गर्यो। जनताको बहुदलीय जनवादको मान्यता अगाडि नआउँदासम्म दुनियाँका कम्युनिस्टहरूले सरकारको परिकल्पना क्रान्ति पछाडि मात्रै सरकारको परिकल्पना गर्दथे। जनताको बहुदलीय जनवादको नीतिका आधारमा हामीले क्रान्तिपूर्व सरकारको परिकल्पना गर्यौँ। जननेता मदन भण्डारीको रहस्यमय जीव दुर्घटना पछाडि उत्पन्न भएको शोकलाई शक्तिमा बदल्ने सङ्कल्प हामीले गरिसकेपछि 51 सालमा भएको उपचुनावमा हामीले हाम्रो पार्टीलाई देशको सबभन्दा ठुलो पार्टीका रूपमा स्थापित गर्ने काम गर्यौँ, अल्पमतको एकल सरकार निर्माण गर्ने काम गर्यौँ र त्यो एकल सरकारका माध्यमबाट हामीले अत्यन्त लोकप्रिय कामहरू गर्यौँ र जुन कामका कारणले गर्दाखेरि कम्युनिस्ट आन्दोलनका सन्दर्भमा फैलाइएका यावत भ्रमहरूलाई चिरेर हामीले नेपालमा कम्युनिस्ट आन्दोलनलाई अत्यन्त लोकप्रिय आन्दोलनका रूपमा विकसित गर्ने कुरामा भूमिका खेल्यौँ। त्यति बेला हाम्रो पार्टीभित्र एउटा बहस चल्यो। त्यो बहस के थियो भन्दाखेरि क्रान्ति पूर्वको सरकारले कस्तो प्रकारको राजनीतिक कार्यनीति र कार्यदिशा अवलम्बन गर्नुपर्दछ। पार्टीभित्र दुई प्रकारका विचारहरू अगाडि आए। हामीले दुईवटा विचारका बीचमा बहस गऱ्यौँ। एउटा विचार थियो शक्ति सञ्चयको कार्यनीति, अर्को विचार थियो प्रगतिशील सुधारको कार्यनीति। जनताको बहुदलीय जनवादले अवलम्बन गरेको कार्यनीतिलाई शक्ति सञ्चयको कार्यनीतिका रूपमा आत्मसात गर्नुपर्दछ भनेर पहिलोपटक हामीले कार्यनीतिमा स्पष्टता प्राप्त गर्ने काम गऱ्यौँ। जनताको बहुदलीय जनवादमाथिको विकास, क्रान्तिपूर्वको सरकारले कस्तो प्रकारको राजनीतिक कार्यदिशा अवलम्बन गर्नुपर्दछ भन्ने कुराको स्पष्टता जबजको विकासका सन्दर्भमा एउटा महत्त्वपूर्ण पक्ष थियो भन्ने कुरालाई तपाईँ हामीले बुझ्न सक्नुपर्दछ। अर्कोतर्फ जनताको बहुदलीय जनवादले जुन प्रकारका मान्यतालाई आत्मसात गरेको छ, नवीन सिद्धान्तका रूपमा जनताको बहुदलीय जनवादलाई हामीले अगाडि सारिसकेपछि जनताको बहुदलीय जनवाद कार्यक्रम मात्रै हो कि सिद्धान्त हो भन्ने विषयको बहस नेपाली राजनीतिमा आरम्भ भयो। यद्यपि तपाईँ हामी सबैलाई थाहा छ, पाँचौँ राष्ट्रिय महाधिवेशनमा जनताको बहुदलीय जनवाद कार्यक्रमका रूपमा प्रस्तुत भइरहँदा अरू पाँचवटा कार्यक्रमसँग उसले प्रतिस्पर्धा गर्नु परेको थियो र एउटा ठुलो पङ्क्ति पार्टीभित्र असहमत पनि थियो, जसले जनताको बहुदलीय जनवादलाई स्वीकार गर्न तयार थिएन। तर हामीले लामो वैचारिक सङ्घर्षका क्रममा पार्टीभित्र जनताको बहुदलीय जनवादलाई सर्वस्वीकार्य सिद्धान्तका रूपमा स्थापित गर्ने कुरामा सफलता हासिल गर्यौँ र आज जनताको बहुदलीय जनवाद पार्टीभित्र सर्वस्वीकार्य मान्यताका रूपमा स्थापित छ। तर त्यो त्यसै भएको होइन। म तपाईँहरूलाई सुनाउन चाहन्छु, सबभन्दा पहिले त हामीले 50 सालदेखि नै जनताको बहुदलीय जनवाद नेपाली क्रान्तिको कार्यक्रम मात्रै होइन, यो सिद्धान्त हो भन्ने कुराको मान्यतालाई बहसमा लिएर आएँ। सबभन्दा पहिलो बहसकर्ताका रूपमा म आफै थिएँ, जसले अनिराज समितिको अध्यक्षका रूपमा रहँदाखेरि कार्यपत्र प्रस्तुत गरिकन जनताको बहुदलीय जनवाद नेपाली क्रान्तिको मौलिक कार्यक्रम त हुँदै हो, तर यो कार्यक्रममा सीमित छैन, यो सिद्धान्तका रूपमा छ भन्ने कुराको बहसलाई अगाडि सारे। र त्यति बेला हाम्रो पार्टीभित्रको शीर्ष नेतृत्वले त्यो विचारलाई ग्रहण गर्न आनाकानी गर्यो र एक प्रकारले भन्ने भने अतिरञ्जनाका रूपमा त्यसलाई चित्रण गर्ने काम गर्यो। तर पार्टीभित्र निरन्तर छलफल बहस गर्दै जाने क्रममा खास गरी पार्टीको छैटौँ राष्ट्रिय महाधिवेशनमा आइपुग्दाखेरि जनताको बहुदलीय जनवादका सन्दर्भमा एक तहसम्म हामी त्यसलाई संश्लेषण गर्ने कुरामा सफल भयौँ र छैटौँ राष्ट्रिय महाधिवेशनले जनताको बहुदलीय जनवादलाई नेपाली क्रान्तिको नेतृत्वकारी विचारका रूपमा ग्रहण गर्ने काम गर्यो। तर त्यसले सिधै सिद्धान्तका रूपमा आत्मसात गर्ने काम छैटौँ राष्ट्रिय महाधिवेशनले गर्न सकेन। त्यो प्रकारको एक प्रकारको सङ्कीर्णता पार्टीभित्र विद्यमानै थियो। तर पनि हामीले निरन्तर रूपमा जनताको बहुदलीय जनवादलाई अभ्यास गर्ने र जनताको बहुदलीय जनवादलाई स्थापित गर्ने निरन्तरको अभ्यास गर्दै गयौँ। र म तपाईँहरूलाई भन्न चाहन्छु, नेपालको कम्युनिस्ट आन्दोलनको इतिहासमा विचार निर्माणका दृष्टिकोणले भन्ने भने अत्यन्त महत्त्वपूर्ण ढङ्गले विचार प्रस्तुत गर्ने काम पार्टीको सातौँ राष्ट्रिय महाधिवेशनमा भयो। त्यहाँ अहिलेको हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओलीले पार्टी निर्माणका सन्दर्भका बारेमा जनताको बहुदलीय जनवादले अगाडि सारेको मान्यता, पार्टी जीवनको लोकतान्त्रिकरणको मान्यता, अबको पार्टी कस्तो हुनुपर्दछ भन्ने कुराका सन्दर्भमा जनताको बहुदलीय जनवादले अवलम्बन गरेको मान्यताका आधारमा एउटा नयाँ दृष्टिकोण सहितको प्रस्ताव प्रस्तुत गर्नुभयो, जसलाई हामीले अध्यक्षात्मक प्रणालीका रूपमा बुझ्ने गर्दछौँ। अर्कोतर्फ माओवादी द्वन्द्व र राजाको प्रतिगमनको घटना पछाडि अब हामी 48 सालको सीमामा रहन सक्दैनौँ। 47 सालको संविधानले जुन प्रकारको सीमा निर्धारण गरेको छ त्यो सीमामा बसिरहनु पर्ने आवश्यकता छैन। 46 सालको आन्दोलन पछाडि राजा र राजनीतिक दलहरूका बीचमा जे सम्झौता भएको छ, राजाले त्यसको अवज्ञा गरेपछि स्वाभाविक रूपमा राजनीतिक दलहरू त्योभन्दा अगाडि बढ्नु पर्दछ भन्ने मान्यताका आधारमा म आफैले सातौं राष्ट्रिय महाधिवेशनमा राज्यको पुनर्संरचना र संविधान सभाको प्रश्नलाई फरक मतका रूपमा प्रस्तुत गर्ने काम गरेको थिए, तर त्यो महाधिवेशनले त्यो विचारलाई आत्मसात गर्न सकेन। त्यस अर्थमा महत्त्वपूर्ण विचारहरू महाधिवेशनमा प्रस्तुत हुँदाहुँदै पनि महाधिवेशनबाट सही विचारहरू स्थापित गर्न नसकिएको असफल महाधिवेशनका रूपमा कुनै महाधिवेशनलाई चित्रण गर्न सकिन्छ भने त्यो पार्टीको सातौं राष्ट्रिय महाधिवेशन हो भन्ने कुरालाई हामीले बुझ्नु पर्दछ। पार्टीको सातौं राष्ट्रिय महाधिवेशन पछाडि मुलुकको परिस्थिति जुन हिसाबले विकसित भयो, पार्टीको 9 केन्द्रीय कमिटीको बैठकबाट पार्टीले संविधान सभा र राज्यको पुनर्संरचनाको प्रश्नलाई स्वीकार गर्यो। एउटा महाधिवेशनबाट पारित भएको नीति परिवर्तन गर्नका लागि अर्को महाधिवेशन पर्खिनु पर्दछ भन्ने मान्यता खण्डित हुन पुग्यो, किनकि समय र परिस्थिति अनुसार अवलम्बन गर्ने नीतिहरू अवलम्बन गर्न सकिएन भने समयको प्रतीक्षा गर्न सकिँदैन भन्ने कुराको मान्यतालाई पार्टी केन्द्रीय कमिटीको 9 बैठकले स्थापित गरेर त्यो बैठकबाट हामीले गणतन्त्रमा जाने, राज्यको पुनर्संरचना गर्ने, संविधान सभाबाट संविधान निर्माण गर्ने तीनवटा महत्त्वपूर्ण निर्णयहरू गर्यौँ र जसको जगमा 62-63को आन्दोलनको आधार तयार भयो। कतिपय मानिसहरू भन्ने गर्दछन् 62-63को आन्दोलनको मुख्य आधार भनेको माओवादी विद्रोह भनेर भन्ने गर्दछन्। नीतिगत रूपमा हो आन्दोलनमा धेरै राजनीतिक शक्तिहरूको सहभागिता थियो, जो जो सामेल भए उनीहरू सबै परिवर्तनका हकदार हुन्, तर विचारको नेतृत्व कसले गर्यो भन्ने प्रश्न स्वाभाविक रूपमा नेकपा एमालेको 9 केन्द्रीय कमिटीको बैठकले त्यस प्रकारको दृष्टिकोण अख्तियार गरेको हुँदैन थियो भने मुलुकमा त्यति छिटो जनआन्दोलनको विकास हुन सक्दैन थियो भन्ने कुराको सच्चाइलाई हामीले बुझ्न सक्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ माओवादी हिंसालाई शान्ति प्रक्रियामा ल्याउने सन्दर्भका बारेमा हाम्रो पार्टीले निरन्तर रूपमा प्रयत्न गरिरहेको, माओवादी आन्दोलनलाई उग्र वामपन्थी आन्दोलनका रूपमा चित्रण गर्दा गर्दै पनि त्यो आन्दोलनलाई राज्यका तर्फबाट आतङ्कवादका रूपमा चित्रण गर्ने काम हुँदाखेरि पनि हामीले निरन्तर रूपमा राजनीतिक आन्दोलनका रूपमा ग्रहण गर्यौँ, निरन्तर संवाद गऱ्यौँ र त्यो संवादको परिणाम थियो हामीले माओवादीसँग 12 बुँदे सहमतिको आधार तयार गर्न सफल भयौँ। 12 बुँदे सहमतिका माध्यमबाट माओवादीहरूलाई मूलधारको राजनीतिमा ल्याउने खालको काम गऱ्यौँ। माओवादी द्वन्द्वलाई शान्ति प्रक्रियामा बदल्ने कुरामा तपाईँ हामी सबैले ख्याल गर्नुपर्ने कुरा के छ भने दुनियाँमा कहीँ पनि माओवादी आन्दोलन शान्तिपूर्ण तरिकाद्वारा यस ढङ्गले व्यवस्थापन भएको हामी पाउने गर्दैनौँ। नेपालमा किन सम्भव भयो भनेर भन्दाखेरि नेकपा एमालेसँग लोकतान्त्रिक मान्यता थियो, कम्युनिस्ट आन्दोलनको लोकतान्त्रिकरणको विचार थियो, त्यही सही विचार र मान्यताका जगमा नै माओवादीहरूलाई रूपान्तरण गर्न सम्भव भयो भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ। माओवादी रूपान्तरणको अगुवा को हो त भनेर भन्दाखेरि वैचारिक हिसाबले नेकपा एमाले नै हो भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ। नेकपा एमालेकै नेतृत्वमा अगुवाईमा हामीले हिंसालाई शान्तिमा बदल्ने कुरामा सफलता प्राप्त गर्यौँ। त्यसमा पनि जनताको बहुदलीय जनवादको अत्यन्त महत्त्वपूर्ण भूमिका रहेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ कतिपयले भन्ने गर्नुहुन्छ 12 बुँदे सहमतिपछि नेपालमा 62-63को जनआन्दोलन सफल भयो। यो आंशिक सत्य मात्रै हो। के अर्थमा भन्दाखेरि 12 बुँदे सहमति पछाडिको पहिलो आन्दोलन भनेको स्थानीय तहको निर्वाचन बहिष्कारका माध्यमबाट जनआन्दोलन सृष्टि गर्ने योजना थियो। त्यो योजना अन्तर्गत जनआन्दोलनको विकास हुन सक्यो कि सकेन भन्दाखेरि हुन सकेन। किन हुन सकेन भन्दाखेरि त्यो स्थानीय तहको निर्वाचन बहिष्कार अभियानमा एउटै आन्दोलनभित्र दुईटा कार्यदिशाको प्रयोग भयो। 7 राजनीतिक दलहरूले शान्तिपूर्ण ढङ्गले बहिष्कार गर्ने, माओवादीहरूले त्यही समयमा सदरमुकामहरूमा हमला गर्ने सशस्त्र ढङ्गले, जसका कारणले गर्दाखेरि आन्दोलनमा जनताको सहभागिता जुट्न सकेन। हामीले चाहेअनुसार सडकमा जनतालाई उभ्याउन सकेनौँ। त्यसपछि हामीले विश्लेषण गऱ्यौँ हाम्रो पार्टीका तर्फबाट र भन्यौँ एउटा आन्दोलनभित्र दुईटा कार्यदिशाको प्रयोग हुन सक्दैन। त्यही निष्कर्षका आधारमा हामीले नेपाली काङ्ग्रेससँग छलफल गऱ्यौँ, माओवादीसँग छलफल गऱ्यौँ र माओवादीहरूले के भन्न थाले त भन्दाखेरि नेपाली काङ्ग्रेसका सभापति गिरिजाप्रसाद कोइरालासँगको समझदारीमा हामीले सदरमुकामहरूमा हमला गरेका हौँ।
उहाँले नै निर्देशन दिनुभएको थियो। हामीले त्यही कारणले गर्दाखेरि हमला गरेका हौँ भन्ने कुरा गरेपछि हामीले नेपाली काङ्ग्रेससँग भन्यौँ, एउटा आन्दोलनभित्र दुईटा कार्यदिशाको प्रयोगबाट आन्दोलन अगाडि बढ्न सक्दैन। आन्दोलनलाई जनआन्दोलनका रूपमा विकसित गर्ने हो भने एउटै राजनीतिक कार्यदिशाको प्रयोग अपरिहार्य हुन्छ भन्ने कुरा गरिसकेपछि फेरि 12 बुँदे सहमति पछाडि फेरि दिल्ली वार्ता भयो। दिल्ली वार्ताका माध्यमबाट हामीले 5 बुँदे सहमति पुनः गऱ्यौँ। त्यो 5 बुँदे सहमति 62-63को 19 दिने जनआन्दोलनको सफलताको आधार थियो। त्यो सहमति के थियो भनेर भन्दाखेरि जनआन्दोलनको घोषणा वैधानिक शक्तिहरूले गर्ने, अर्थात् 7 राजनीतिक दलहरूले गर्ने, माओवादीले बाहिरबाट त्यसको समर्थन गर्ने पहिलो शर्त थियो। दोस्रो शर्त थियो जनआन्दोलनको अवधिभरि माओवादीका तर्फबाट कुनै प्रकारका शस्त्र गतिविधिहरू नगर्ने। तपाईँहरूले महसुस गरेको हुनुपर्दछ, 19 दिने जनआन्दोलनका क्रममा माओवादीका तर्फबाट कुनै प्रकारका शस्त्र फौजी गतिविधिहरू भएन, दोस्रो शर्त थियो। तेस्रो शर्त थियो संसदीय राजनीतिकमा संलग्न भएका राजनीतिक दलहरूलाई माओवादीका कथित आधार इलाकाभित्र निर्बाध ढङ्गले गतिविधि गर्न दिने। त्योभन्दा पहिले के थियो भन्दाखेरि माओवादीका प्रभाव क्षेत्रभित्र राजनीतिक दलहरूलाई निषेध गरिएको थियो। जबसम्म राजनीतिक दलहरू जनताका बिचमा जान सक्दैनन्, जनआन्दोलनको विकास हुन सक्दैन थियो। हामीले भन्यौँ तिमीहरूका जुन प्रकारका कार्यदिशाहरू छन्, कार्यनीतिहरू छन्, यो कार्यनीति जनआन्दोलनको विकासका लागि साधक होइन, बाधक छन्। त्यस अर्थमा राजनीतिक दलहरूलाई निर्बाध रूपमा जनताका बिचमा जाने अनुमति दिनुपर्दछ भन्ने कुरा गर्यो। अर्कोतर्फ हामीले माओवादीहरूले त्यति बेला ग्रामीण क्षेत्रका जनतालाई सहर बजारमा आउनबाट रोक लगाइरहेका थिए। सहर बजारका मानिसहरूलाई ग्रामीण क्षेत्रमा जानका लागि रोक लगाउने गर्थे। त्यति बेला प्रयोगको एउटा भाषा थियो, श्वेत क्षेत्र लाल क्षेत्र भनेर। सहर बजारलाई श्वेत क्षेत्र भन्ने गरिन्थ्यो, गाउँघरलाई लाल क्षेत्र भन्ने गरिन्थ्यो। श्वेत क्षेत्रका मान्छेहरूलाई लाल क्षेत्रमा जान नदिने, लाल क्षेत्रका मान्छेहरूलाई श्वेत क्षेत्रमा जान नदिने। जबकि आन्दोलन कहाँ गर्नुपर्दछ? सहरमा गर्नुपर्दछ। सहरमा गर्ने आन्दोलनमा गाउँका जनतालाई जान नदिने भने जनआन्दोलनको विकास हुन सक्दथ्यो? सक्दैन थियो। त्यस अर्थमा हामीले भन्यौँ गाउँ र सहरलाई छुट्याउने माओवादी जे नीति छ, यो नीति जनआन्दोलनको विकासका लागि हानिकारक छ। त्यस अर्थमा त्यो नीतिलाई बदल्नु पर्दछ। र अन्तिम कुरा के थियो भन्दाखेरि जनआन्दोलनको अवधिमा माओवादीले आफ्ना समर्थकहरूलाई परिचय नखुल्ने गरी झन्डा ब्यानर बेगर 7 राजनीतिक दलको ब्यानर मुनि आन्दोलनमा पठाउनु पर्दछ। यी पाँचवटा बुँदाहरूमा माओवादी सहमत भएपछि मात्रै नेपालमा ऐतिहासिक जनआन्दोलन सफल भएको थियो। त्यसले के कुरालाई पुष्टि गर्दछ भन्दाखेरि जनताको बहुदलीय जनवादले अगाडि सारेको मान्यता अब नेपालमा शान्तिपूर्ण र वैधानिक तरिकाबाट परिवर्तन सम्भव छ भन्ने जनताको बहुदलीय जनवादको जे मान्यता छ त्यो मान्यतालाई हामीले 62-63को आन्दोलनमा प्रयोग गर्यौँ र सफलता हासिल गर्यौँ। त्यस अर्थमा नीतिगत रूपमा भन्नुहुन्छ भने 62-63को आन्दोलन जनताको बहुदलीय जनवादका मान्यताको सफलताको आन्दोलन हो भन्ने कुरालाई बुझ्नु पर्दछ। त्यस अर्थमा माओवादीले भन्ने गरेको जनयुद्धको सफलता होइन, जनआन्दोलनको सफलता हो 62-63को आन्दोलन भन्ने कुरालाई हामीले बुझ्न सक्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ 62-63को आन्दोलन पछाडि संसद पुनर्स्थापना भयो। पुनर्स्थापित संसदले ऐतिहासिक घोषणा गर्यो। त्यस अर्थमा नेपाली काङ्ग्रेसका मित्रहरू भन्ने गर्नुहुन्छ, संसद पुनर्स्थापनाको नीति त हाम्रो नीति हो, एक हदसम्म सत्य कुरा नै हो। तर हामीले बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि पुनर्स्थापित संसदले जुन ऐतिहासिक घोषणा गर्यो त्यो घोषणाका विषयवस्तुहरू के छन् भन्ने कुरा नै नीतिको श्रेष्ठताको विषय हो भन्ने कुरालाई बुझ्नुपर्दछ। वास्तवमा ती नीतिहरू के हुन् त भन्दाखेरि 2047 सालको संविधान जारी भएपछि नेकपा मालेका तर्फबाट नेकपा मालेका महासचिव मदन भण्डारीले तात्कालिक संविधानका सन्दर्भका बारेमा प्रस्तुत गर्नुभएको आलोचनात्मक समर्थनको नीति अन्तर्गत सार्वजनिक गरिएका 27 बुँदे असहमतिहरू नै 62-63 को ऐतिहासिक जनआन्दोलन पछाडि पुनर्स्थापित संसदले गरेको ऐतिहासिक घोषणाका आधार हो। आज परिवर्तन जुन दिशातिर अगाडि बढेको छ त्यसको जग के हो त भन्दाखेरि पुनर्स्थापित प्रतिनिधि सभाको ऐतिहासिक घोषणा हो, जसले राजतन्त्रलाई निलम्बन गरिदियो, संविधान सभाको आधार तयार गर्यो, संविधान सभाबाट गणतन्त्र स्थापना गर्ने आधार प्रदान गर्यो। यो सबै चिजको परिवर्तनको जग के हो त भन्दाखेरि पुनर्स्थापित संसदबाट गरिएको ऐतिहासिक घोषणा। त्यो ऐतिहासिक घोषणाको जग के हो त भन्दाखेरि 47 सालको संविधानका सन्दर्भमा जननेता मदन भण्डारीले सार्वजनिक गर्नुभएका 27 बुँदे असहमतिहरू नै आजको परिवर्तनका आधार हुन् भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ। तर विडम्बनाको कुरा, जसका नीतिहरूले राष्ट्रिय राजनीतिलाई दोहोऱ्याइरहेका छन्, जसका नीतिले श्रेष्ठता हासिल गरेका छन्, तर समाजमा अरू कसैलाई श्रेय दिने होडबाजी चलिरहेका छ। गणतन्त्रको श्रेय कसैलाई, संविधान सभाको श्रेय कसैलाई, परिवर्तनको श्रेय कसैलाई, जनआन्दोलनको श्रेय कसैलाई। तर नीतिगत यथार्थताको कुराकानी गर्ने हो भने नीतिगत रूपमा जनताको बहुदलीय जनवादले आफ्नो श्रेष्ठतालाई सदैव प्रमाणित गर्दै आएको छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। पार्टी जीवनमा अर्को एउटा महत्त्वपूर्ण चरण, जनताको बहुदलीय जनवादका विकासका सन्दर्भको अर्को महत्त्वपूर्ण चरणका रूपमा हामीले पार्टीको आठौँ राष्ट्रिय महाधिवेशनलाई लिन सक्दछौँ। पार्टीको आठौँ राष्ट्रिय महाधिवेशन आयोजना भइरहँदा पार्टीको सातौँ राष्ट्रिय महाधिवेशनले कमरेड केपी ओलीद्वारा प्रस्तुत भएको अध्यक्षात्मक प्रणालीलाई पूर्ण रूपमा अस्वीकार गर्ने काम गरेको थियो भने आठौँ राष्ट्रिय महाधिवेशनमा आइपुग्दाखेरि कमरेड केपी ओलीले प्रस्तुत गर्नुभएको अध्यक्षात्मक प्रणालीलाई पार्टी जीवनको लोकतान्त्रिकरणको प्रस्तावका रूपमा सर्वसम्मत रूपमा स्वीकार गर्ने काम गर्यो। र म तपाईँहरूलाई सुनाउन चाहन्छु, जनताको बहुदलीय जनवादको मौलिक कार्यक्रम अगाडि सारिरहँदा जननेता मदन भण्डारीले पार्टी निर्माणका सन्दर्भमा जुन प्रकारको दृष्टिकोण प्रस्तुत गर्नुभयो त्यो दृष्टिकोण व्यवहारमा अभ्यासमा जान सकेका थिएन। हाम्रो पार्टीको सङ्गठनात्मक संरचना चाहिँ जब जब अनुकूल बनेकै थिएन। जब जब अनुकूल बनाउने प्रयत्नहरू सातौँ महाधिवेशनमा गरियो तर असफल भइयो। आठौँ महाधिवेशन पछाडि मात्रै जनताको बहुदलीय जनवादले परिकल्पना गरेको पार्टी निर्माणसँग सम्बन्धित दृष्टिकोणलाई सङ्गठनात्मक सिद्धान्तका रूपमा आत्मसात गर्ने काम भयो र त्यसलाई भनियो पार्टी जीवनको लोकतान्त्रिकरण सम्बन्धी प्रस्ताव, जो आठौँ राष्ट्रिय महाधिवेशनले सर्वसम्मत रूपमा पारित गर्ने काम गर्यो। र म तपाईँलाई सुनाउन चाहन्छु, त्यसको प्रभाव नेपाली राजनीतिमा कति गहिराइका साथ पर्यो भन्ने कुरालाई हामीले बुझ्न सक्नुपर्दछ। वास्तवमा आठौँ राष्ट्रिय महाधिवेशनमा पार्टी जीवनको लोकतान्त्रिकरण सम्बन्धी प्रस्ताव पारित गर्नु पूर्व नेपालका कम्युनिस्ट पार्टीहरूले अवलम्बन गर्ने पार्टी निर्माण सम्बन्धी दृष्टिकोण फरक थियो र बुर्जुवाहरूले पार्टी निर्माणसँग सम्बन्धित अवलम्बन गर्ने दृष्टिकोण फरक थियो। बुर्जुवाहरूले अवलम्बन गर्ने पार्टी निर्माणको दृष्टिकोण प्रेसिडेन्सियल सिस्टममा आधारित थियो, अर्थात् उनीहरू महाधिवेशनबाट सभापति चुन्ने गर्दथे र सभापतिले कमिटी मनोनित गर्दथ्यो। यो बुर्जुवाहरूको प्रणाली थियो। कम्युनिस्ट पार्टीभित्र के थियो? महाधिवेशनले कमिटी चयन गर्दथ्यो, कमिटीले नेता चुन्दथ्यो। आठौँ महाधिवेशन अगाडिका परम्पराहरू कस्ता थिए भनेर हेर्नुभयो भने चाहे त्यो काङ्ग्रेसको हेर्नुहोस्, चाहे एमालेको हेर्नुहोस्, चाहे अन्य पार्टीहरूको हेर्नुहोस्, कस्तो प्रकारको परम्परा थियो भन्दाखेरि कुनै परम्परा नेता मात्रै चुन्ने, नेताले अरू बाँकी मनोनित गर्ने, कुनै परम्परा कमिटी चुन्ने, कमिटीले नेता बनाउने। यो परम्पराका ठाउँमा जनताको बहुदलीय जनवादले नेता र कार्यकर्ता दुवैलाई जनताबाट कार्यकर्ताबाट अनुमोदित हुने नयाँ परम्परा, नेता मात्रै होइन, कमिटी मात्रै होइन, सबै कमिटी र नेताहरू कार्यकर्ताबाट अनुमोदित हुनुपर्दछ भन्ने जनताको बहुदलीय जनवादको मान्यता। जनताको बहुदलीय जनवादमा जननेता मदन भण्डारीले उल्लेख गर्नुभएको छ, कम्युनिस्ट पार्टीका नेताहरू रहस्यमय कथाका अलौकिक पात्र होइन, उनीहरू कार्यकर्ताबाट अनुमोदित हुनुपर्दछ, जनताबाट अनुमोदित हुनुपर्दछ भन्ने जे मान्यता अख्तियार गर्नुभएको थियो त्यो मान्यता नै आठौँ राष्ट्रिय महाधिवेशनमा कमरेड केपी ओलीद्वारा प्रस्तुत गरिएको पार्टी जीवनको लोकतान्त्रिकरणको सैद्धान्तिक मान्यता हो र त्यसैको जगमा आजको सङ्गठन प्रणाली परिष्कार गरिएको छ भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ। त्यसपछि नेपालको राजनीतिभित्र एमालेको मात्रै सङ्गठन प्रणाली परिवर्तन भएन, काङ्ग्रेस पनि बदलियो, माओवादी पनि बदलिए। नेपालमा जति पनि सङ्गठन संरचनामा आधारित पार्टीहरू निर्माण भएका छन्, सबै पार्टीको ढाँचा बदल्ने काम कसले गर्यो त भन्दाखेरि यही मान्यताले गर्यो, अर्थात् जनताको बहुदलीय जनवादले गर्यो। त्यस अर्थमा हामीले के कुरा बुझ्नुपर्दछ भन्दाखेरि जनताको बहुदलीय जनवाद नेकपा एमाले सैद्धान्तिक रूपमा संश्लेषण गरेको छ। नेपाली क्रान्तिको मार्गदर्शन गर्ने सिद्धान्तका रूपमा छ जनताको बहुदलीय जनवाद भनेर, तर पनि यसले नेकपा एमाले पार्टीलाई मात्रै मार्गदर्शन गरेका छैन, यसले सिङ्गो नेपालको राजनीतिलाई दिशा निर्देश गरिरहेको छ भन्ने कुरालाई बुझ्नुपर्दछ। आन्दोलनलाई पनि दिशानिर्देश गरेको छ, राजनीतिक दलहरूलाई पनि दिशानिर्देश गरेको छ र हिजोका मान्यताहरूलाई बदल्ने कुराको भूमिका कुनै विचारले गरेको छ भने त्यो जनताको बहुदलीय जनवादले गरेको छ भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ जनताको बहुदलीय जनवादलाई राज्यको पुनर्संरचनाको नीति अन्तर्गत म तपाईँलाई भन्न चाहन्छु, पार्टीको सातौं राष्ट्रिय महाधिवेशन, संविधान सभा र राज्यको पुनर्संरचना अपरिहार्य छ भन्ने मान्यतालाई मैले अगाडि बढाएँ। त्यसपछि पार्टी केन्द्रीय कमिटीको 9 बैठकबाट राज्य पुनर्संरचनाका लागि कार्यदल गठन गर्ने काम भयो। त्यही कार्यदलले आजको मुलुकको संवैधानिक आधार, जसलाई हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्ने गर्दछौँ, त्यो आधार केले तयार गर्यो त भन्दाखेरि त्यही राज्यको पुनर्संरचना सम्बन्धी कार्यदलका रिपोर्टहरूले, निष्कर्षहरूले गरेका थिए भन्ने कुरालाई बुझ्नुपर्दछ। नेकपा एमाले भन्दा पहिले कसैले पनि न गणतन्त्रका प्रश्नमा, न संविधान सभाका प्रश्नमा, न राज्यको पुनर्संरचनाका प्रश्नमा, न त सङ्घीयताका प्रश्नका बारेमा कुनै दृष्टिकोण प्रस्तुत गर्न सकेका थिए। त्यो दृष्टिकोण प्रस्तुत गर्ने खालको कामको अगुवाई कसले गरेको हो त भन्दाखेरि नेकपा एमाले पार्टीले गरेको हो। र त्यसको जग के हो त भन्दाखेरि जनताको बहुदलीय जनवादले नेपाली समाजका सन्दर्भमा जुन प्रकारको समाजका रूपमा नेपाली समाजको चित्रण गरेको छ, यो समाज बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक समाज हो र यो समाजभित्र कम्युनिस्ट पार्टीलाई सबै जाति, वर्ग, समुदायका बीचमा श्रृङ्खलाबद्ध कमिटी प्रणालीका रूपमा स्थापित गर्नुपर्दछ भन्ने जनताको बहुदलीय जनवादको मान्यताको जगमा उभिएर हामीले आजको परिवर्तनको आधार तयार गर्ने काम गरेका थियौँ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। त्यस अर्थमा जनताको बहुदलीय जनवादलाई भजाउने काम मात्रै गरे भन्ने कुरा चाहिँ एक प्रकारको आग्रह वा नेकपा एमाले पछिल्ला समयमा गरेका परिवर्तन र विकासका सन्दर्भका प्रयासहरूलाई ठिक ढङ्गले बुझ्न नसक्नेहरूको दृष्टिदोष मात्रै हो भन्ने कुरालाई बुझ्नुपर्दछ। अर्कोतिर म तपाईँहरूलाई सुनाउन चाहन्छु, छैटौँ राष्ट्रिय महाधिवेशनले नेतृत्वकारी विचारका रूपमा संश्लेषण गरेको जनताको बहुदलीय जनवादलाई पार्टीको आठौँ राष्ट्रिय महाधिवेशनले मार्गदर्शक सिद्धान्तका रूपमा ग्रहण गर्ने काम गर्यो। आज हामी जनताको बहुदलीय जनवादलाई नेपाली क्रान्तिको मार्गदर्शक सिद्धान्तका रूपमा आत्मसात गर्दैछौँ। त्यो कुन महाधिवेशनको भूमिका हो भनेर भन्दाखेरि त्यो पार्टीको आठौँ राष्ट्रिय महाधिवेशनको भूमिका हो, जसका माध्यमबाट हामीले जनताको बहुदलीय जनवादलाई मार्गदर्शक सिद्धान्तका रूपमा स्थापित गर्यौँ। तर विचित्रको कुरा, आठौँ राष्ट्रिय महाधिवेशन पछाडि फेरि हाम्रो पार्टीभित्र एउटा नयाँ नयाँ बहस सुरु भयो। त्यो बहस के थियो भनेर भन्दाखेरि अब जनताको बहुदलीय जनवादको सान्दर्भिकता रह्यो कि रहेन भन्ने कुराको बहस। हिजो जनताको बहुदलीय जनवादसँग असहमत रहेकाहरू समयक्रममा जनताको बहुदलीय जनवादमा सहमत हुन आइपुगेकाहरू, यतिसम्म कि जनताको बहुदलीय जनवादलाई मार्गदर्शक सिद्धान्तका रूपमा स्वीकार गर्न मन्जुर गरेकाहरू पार्टीको नौ राष्ट्रिय महाधिवेशन आइपुग्दाखेरि जनताको बहुदलीय जनवादको ऐतिहासिकता र त्यसको औचित्य सकिएको घोषणा गर्न थाले। के अर्थमा भनेर भन्दाखेरि संविधान सभाबाट संविधान जारी गर्ने वस्तुगत आधार तयार भएपछि अब मुलुक गणतन्त्रमा गएपछि क्रान्ति सम्पन्न भयो। त्यस अर्थमा जबजको सान्दर्भिकता सकियो। जनताको बहुदलीय जनवाद नेपाली क्रान्तिको कार्यक्रम थियो। क्रान्ति सम्पन्न भएपछि क्रान्तिका कार्यभागहरू पुरा भए। त्यस अर्थमा जनताको बहुदलीय सकियो, व्याख्या गर्न थाले। पार्टीको नौ राष्ट्रिय महाधिवेशन आइपुग्दाखेरि हामीले जब जब दुई दशकको समीक्षा गर्यौँ, जनताको बहुदलीय जनवादका सन्दर्भमा उठाइएका सारा भ्रमहरूलाई चिरफार गर्ने काम गर्यौँ। नौ राष्ट्रिय महाधिवेशनको राजनीतिक प्रतिवेदन हेर्नुभयो भने जबजका बारेमा उठाएका सारा भ्रमहरूको चिरफार गर्ने काम भएको छ र एक प्रकारले गलत प्रवृत्तिहरूको भण्डाफोर गर्ने काम भएको छ र जबजको सान्दर्भिकतालाई पुष्टि गर्ने काम भएको छ र जबज 62-63को आन्दोलन पछाडि पनि त्यसको सान्दर्भिकता कायम छ भनेर पुष्टि गर्ने काम भएको छ। तर नौ महाधिवेशन दस्तावेज पछाडि हाम्रो समाजमा मिडिया ट्रायल गर्दै के कुराको प्रचार गरियो त भन्दाखेरि नौ महाधिवेशनको नेता त केपी ओली हुनुभयो, नीति त घनश्याम भूषालको हो भनेर प्रचार गर्ने काम। वास्तवमा नौ महाधिवेशनले घनश्याम भूषालका गलत प्रवृत्तिहरूको भण्डाफोर गरेका छ। किन घनश्याम भूषालहरू जबजका बारेमा जे दृष्टिकोण राख्दथे त्यो दृष्टिकोण प्रतिवाद गर्ने खालको काम नौ राष्ट्रिय महाधिवेशनले गरेको छ। झलनाथ खनालहरू जबजका बारेमा जुन प्रकारको दृष्टिकोण प्रस्तुत गर्ने गर्नुहुन्थ्यो त्यसको प्रतिवाद गरेको छ नौ राष्ट्रिय महाधिवेशनको दस्तावेजले। तर मिडिया ट्रायल गर्नेहरूले के गरे त भन्दाखेरि नौ महाधिवेशनमा कसको विचार भनेर भन्दाखेरि घनश्याम भूषालको विचार पारित भयो भनेर हल्ला मचाउने काम गरे। र अहिले पनि हाम्रो पार्टीको एउटा पङ्क्ति त्यसबाट भ्रमित छ। विचारमा अवसरवाद जन्मिन्छ कसरी भन्दाखेरि यस्तै प्रकारका भ्रमपूर्ण विचारको जगमा अवसरवादको जन्म हुने गर्दछ। र हाम्रो आन्दोलनभित्र जबजलाई स्थापित गर्ने कुराहरूमा एउटा सङ्कट नौ महाधिवेशनका समयमा मिडिया ट्रायलका माध्यमबाट गलत प्रवृत्तिका वाहकहरूले विचारमा सफलता हासिल गरे भने त्यसलाई कमजोर बनाउने काम भयो। त्यस पछाडि नेकपा निर्माण गर्ने प्रक्रियामा जब जबजलाई स्थगन गर्ने काम भयो, त्यसपछि नेपालको कम्युनिस्ट आन्दोलनमा जनताको बहुदलीय जनवादलाई जीवन्त रूपमा स्थापित गर्ने कुराहरूमा चुनौती उत्पन्न भयो। नेकपा कालमा जनताको जनवाद भनेर चाहिँ जबजको मूल मर्मलाई कार्यकर्ताका बीचमा स्थापित गर्ने कुराहरूमा कमजोरी हुने बित्तिकै के भयो त भनेर भन्दाखेरि एकातिर सङ्गठनात्मक रूपमा भत्ता कमिटीहरू निर्माण गर्ने र कमिटी प्रणालीलाई ध्वस्त बनाइदिने, विचारका प्रश्नमा छलफल र बहसलाई अवरुद्ध गरिदिने र त्यसको जगमा अवसरवादलाई मौलाएर प्रोत्साहित गरेर नेतृत्व कब्जा गर्ने जुन प्रकारको रणनीति अख्तियार गर्ने काम भयो पुष्पकमल दाहाल प्रचण्डको योजनामा, त्यो योजनाका कारणले गर्दाखेरि एकातिर नेकपा असफल भयो, अर्कोतिर पार्टी समेत विभाजित हुन पुग्यो। जनताको बहुदलीय जनवाद र त्यसका मान्यताहरूलाई निरन्तर रूपमा हामीले उठाइरहँदाखेरि पार्टीभित्रका चुनौतीहरूलाई हामीले सजिलै सामना गर्न सकेका थियौँ। जब त्यो प्रश्नमा समस्याहरू उत्पन्न भए पार्टी एकतालाई समेत कायम गर्ने कुरामा चुनौती उत्पन्न भयो र पार्टीभित्रकै अत्यन्त ठुला र दिग्गज ठान्ने नेताहरू पार्टीलाई देखाइदिने घोषणाका साथ यो पार्टी हामीले बनाएको हौँ, हामी जहाँ जान्छौँ त्यही पार्टी हुन्छ, नाम र झन्डाले के दिएको छ र भनेर एकीकृत समाजवादी निर्माण गर्ने काम गरे। तपाईँ हामी सबैलाई थाहा छ। तर पनि विचारको तागत के हुँदो रहेछ आज सबैले बुझेका छन्। पार्टीको दशौं राष्ट्रिय महाधिवेशनमा हामीले विचारका प्रश्नमा रहेका सारा अन्यलहरूलाई चिरेर विचारलाई सही दिशा प्रदान गर्ने काम कुन महाधिवेशनले गर्यो त भन्दाखेरि पाँचौं राष्ट्रिय महाधिवेशन पछाडि विचारका प्रश्नमा निरन्तर रूपमा हामीले काम गर्दा गर्दै पनि विचारमा सही रहँदा रहँदै पनि भ्रमपूर्ण व्याख्याहरूका कारणले अन्यलता रहँदै आयो। हरेक महाधिवेशन कुनै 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 प्रकारका अन्यलताहरूले काम गरे, ती सबै अन्यलताहरूलाई चिर्ने काम कसले गर्यो त भन्दाखेरि पार्टीको दशौं राष्ट्रिय महाधिवेशनले गर्यो। आज पार्टी विचारका प्रश्नमा, कार्यक्रमका प्रश्नमा, नीतिका प्रश्नमा र नेतृत्वका प्रश्नमा एकताबद्ध छ। तर मान्छेलाई मन परेको छैन, यो अवसरवादीहरूलाई त पिटिकै मन परेको छैन। त्यस अर्थमा एमाले र एमालेको नेतृत्वका विरुद्धमा अहिले चौतर्फी घेराबन्दी र आक्रमण भइरहेको तपाईँ हामी देख्ने गर्दछौँ।
नेपालको राजनीति कसरी अगाडि बढिरहेको छ भन्ने कुराका सन्दर्भमा काङ्ग्रेस र एमालेका बीचमा सरकार निर्माणका सन्दर्भमा 7 बुँदे सहमति भएपछि तपाईँहरू देख्ने गर्नुहुन्छ, हरेक 2 महिनामा सरकार ढलेको घोषणा हुन्छ, गठबन्धन टुटेको घोषणा हुन्छ हरेक 2 महिनामा। अब त यो सरकार गयो गयो, सम्झना गर्नु त सरकार बनेदेखि हरेक 2 महिनामा गठबन्धन भत्किएको, नयाँ संविधान बन्न लागिरहेको प्रचार भएको भइछ, सरकार टिक्या टिकै छ, एक वर्ष पुगिसक्यो। हरेक 2 महिनामा सरकार बदल्ने हल्ला चलाइन्छ, सरकार चल्या चलैछ। त्यस अर्थमा यो हल्लाका पछाडिको नियत के हो भन्ने कुरालाई हाम्रो कार्यकर्ता पङ्क्तिले बुझ्न नसक्दाखेरि कहिले हामी आफै पनि अन्यलको शिकार बनिराखेका छौँ। पार्टीभित्र पनि कस्तो हुने गर्दछ भनेर भन्दाखेरि कहिलेकाहीँ पार्टीभित्र कार्यकर्ताहरूका आकाङ्क्षाका अन्तर्द्वन्द्व त छन् त। क्या हाम्रो पार्टीभित्र विचारमा एकरूपता, नेतृत्वमा एकरूपता हुने बित्तिकै कुनै प्रकारको समस्या पार्टी जीवनमा छैन? छ। आकाङ्क्षाको अन्तर्द्वन्द्व छ, स्थानीय तहमा समूहबन्दी पनि छ, तर त्यो समाधान गर्न नसक्ने समस्या होइन, समाधान गर्न सकिन्छ, तर त्यसलाई कसरी गुटबन्दीको स्वरूपमा ढाल्न सकिन्छ भन्ने अर्थमा निरन्तर रूपमा एमाले भित्र नेताका नाम जोडेर चाहिँ धार खडा गर्ने प्रयत्न भइरहेको छ। एउटा समय थियो पार्टीभित्र शङ्कर पोखरेल र विष्णु पौडेलका नाममा धार जन्माउने कोसिस गरे, थिँदै थिएन, धार बन्ने कुरै छैन, तर पनि कोसिस भयो। पत्र पत्रिका सामाजिक सञ्जालमा विष्णु पौडेल कि शङ्कर पोखरेल भनेर चाहिँ कित्ता काट गर्ने प्रयत्न नभएको हो र। तर आज हेर्नुभयो भने विष्णु पौडेल शङ्कर पोखरेल भन्ने कित्ता काटको आवश्यकता हरायो, किनकि त्यो खेतीपाती थियो, त्यो अर्कोतिर सुरु भएको छ। त्यस अर्थमा हामीले बुझ्नुपर्दछ, नेकपा एमालेलाई कमजोर पार्नका लागि ध्रुव खडा गर्ने प्रवृत्ति नेकपा एमालेको हितमा छैन भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ। मलाई लाग्दछ हाम्रो सम्माननीय पूर्व राष्ट्रपति नेकपा एमालेको विकास र समृद्धिको आकाङ्क्षाभन्दा बाहिर जान सक्नुहुन्छ भन्ने म ठान्दै ठान्दिनँ। तर पनि आज सामाजिक सञ्जालमा, मिडियामा अनेक प्रकारका प्रवृत्तिहरू देखा परिराखेका छन् र त्यसका नाममा कतिपय अवसरवादी स्वार्थी तत्त्वहरू बडा सकबगाइराखेका हामी देख्ने गर्दछौँ। त्यसले हाम्रो पार्टी र आन्दोलनलाई हित गर्दछ? कदापि गर्दैन। त्यस अर्थमा हाम्रो पार्टी र हाम्रो पार्टीको नेतृत्वका विरुद्धमा अहिले जुन प्रकारको घेराबन्दी र आक्रमण भइरहेको छ, यसका सन्दर्भका बारेमा कार्यकर्ता पङ्क्ति स्पष्ट हुनु जरुरी छ। म तपाईँलाई भन्न चाहन्छु, अहिले 4 प्रकारका शक्तिहरू हाम्रो पार्टीका विरुद्धमा निरन्तर रूपमा आक्रमण गरिरहेका छन्। ती 4 प्रकारका शक्तिहरू को हुन् भन्ने कुरालाई पार्टी कार्यकर्ता पङ्क्तिले बुझ्न सक्नुपर्दछ। पहिलो शक्ति हो राजावादी शक्ति। राजावादीहरूलाई के लागिराखेका थियो भनेर भन्दाखेरि तपाईँहरूकै तिरका हुन् क्यारे, लास्टकै एकजना तान्त्रिक छन् जगमान गुरुङ भन्ने, मिति तोकेर जेठ 15 गतेका दिन पूर्व राजा ज्ञानेन्द्र नारायणजी प्रवेश गर्दछन्, शिरपेच लगाइहाल्छ, त्यसपछि त हाम्रा दिन आए आए भनेर चाहिँ उत्साहित बनाएका राजावादीहरू 15 गतेबाट सुरु गरिएको अनिश्चितकालीन आन्दोलन एक हप्ता पनि टिक्न नसकेपछि हाम्रो गाउँघरतिर एउटा भनाइ छ, खिस्याई बिल्ली खम्बा नोचे। आज त्यो खम्बा नोच्ने प्रवृत्ति कहाँ केन्द्रित छ त भन्दाखेरि नेकपा एमालेको विरुद्धमा केन्द्रित छ। असान्दर्भिक एजेन्डा र सपना बोकेर हिँड्नेहरू जब असफल हुने गर्दछन्, उनीहरूले कसै न कसैलाई प्रहार गर्नुपर्दछ। त्यो प्रहार गर्ने निशाना को बनेको छ भन्दाखेरि राजावादीहरूका लागि अहिले नेकपा एमाले र एमालेको नेतृत्व बनेको छ भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ। सामाजिक सञ्जाल हेर्नुभयो भने गाली गर्नेहरू को छन् भनेर विश्लेषण गर्नुभयो भने एउटा कित्ता राजावादीको देखिन्छ।
राजावादीले हामीलाई गाली गरे भनेर आत्तिनु पर्दछ। उनीहरूले हामीलाई गाली गर्दैछन् भने हामी सही छौँ, हामी गणतन्त्रका पक्षमा छौँ, हामी अग्रगामीका पक्षमा छौँ, हामी नयाँ समाज निर्माणका पक्षमा छौँ। त्यस अर्थमा पुरातनवादीहरू हाम्रा विरुद्धमा छन्। गर्व गर्नुपर्दछ, निराश हुने होइन। त्यो हिसाबले हामीले बुझ्नु पर्दछ। अर्कोतिर हामीलाई प्रहार गर्नेहरू को छन्? कम्युनिस्ट पार्टीका नाममा कम्युनिस्ट आन्दोलनलाई कमजोर बनाउँदै नेकपा जस्तो बलियो पार्टी र झन्डै दुई तिहाईको नजिक पुगेको सरकारलाई विघटन गरेर कम्युनिस्ट विरोधीको हातमा सरकार सुम्पनेहरू जब काङ्ग्रेस र एमाले मिलेर स्थायित्वको आधार खोज्ने कुरा गरे, अहिलेका लागि मात्रै होइन, चुनावमा समेत कसैसँग गठबन्धन नगरिकन एक्ला एक्लै चुनाव लड्ने सङ्कल्प गरे। ठुला पार्टीहरूलाई विभाजित गरिकन उनीहरूमाथि घोडा चढ्न बानी परेका अवसरवादीहरूका लागि एमाले पिटिकै मन परेको छैन। यो एमाले र काङ्ग्रेस मिलिन्जेलसम्म हाम्रो खोजी हुँदैन भन्ने कुरा उनीहरूलाई लागेको छ। एमाले काङ्ग्रेस मिलेका कारणले 32 नम्बरको म्याजिक नम्बर फास्टफुस भयो। अत्यन्त ठुलो पीडा छ, औडाहा छ म्याजिक नम्बरको उपयोगिता सकिएकोमा। त्यस अर्थमा प्रहारको निशानामा को छ भन्दाखेरि एमाले र एमालेको नेतृत्व छ। बुझ्नु पर्दैन हामीले प्रहार किन भइराखेछ भन्ने कुरा बुझ्ने हो भने त्यो प्रहारबाट हामी विचलित हुनुपर्ने आवश्यकता छैन। बलियो कम्युनिस्ट आन्दोलन निर्माणका लागि अवसरवादमाथि विजय हासिल गर्नै पर्दछ। हामीले महाधिवेशनमै भनेका छौँ, दक्षिणपन्थी अवसरवाद र सङ्गठनात्मक अराजकतामाथि विजय हासिल गर्ने घोषणा गरेका छौँ। र वास्तवमा भन्नुहुन्छ भने कम्युनिस्ट आन्दोलनभित्रको अवसरवादका नायकहरू हुन् तिनीहरू। उनीहरूले गर्ने आलोचनाबाट हामी विचलित हुनुपर्ने आवश्यकता छैन र हामीले ठान्नु पर्दछ हामी सही बाटो हिँडेका छौँ। अवसरवादलाई समाप्त पारेर मात्रै बलियो कम्युनिस्ट आन्दोलनको निर्माण हुन्छ भन्ने बाटोमा हामी अगाडि बढेका छौँ। त्यस अर्थमा हामीले गर्व गर्नुपर्दछ। उनीहरूको आलोचनाबाट विचलित हुने होइन, त्यसबाट प्रेरणा लिनुपर्दछ र पार्टीलाई अगाडि बढाउनु पर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतिर हामीलाई प्रहार गर्नेहरू को छन् त भन्दाखेरि अराजकतावादीहरू, जसको न बलियो इतिहास छ, गर्व गर्न लायक इतिहास छ छैन, न भविष्य छ। वर्तमानमै उत्पन्न भएको अराजकतामाथि पपुलिजमको जगमा विकल्प दिन सकिन्छ कि भनेर हिँडेकाहरू, राष्ट्रिय स्वतन्त्र पार्टी लगायतकाहरू, म तपाईँहरूलाई सुनाउन चाहन्छु, जति बेला उनीहरू एमाले खोज्दै हिँड्थे, गृहमन्त्री चाहियो बालकोटै धाउनु पर्दथ्यो, शिक्षा मन्त्री चाहियो बालकोटै धाउनु पर्दथ्यो। उनीहरूले एक प्रकारले जनताका बीचमा सपनाका कुरा गरेर आएका थिए। हामीले ठान्यौँ जसले जनतालाई सपना देखाएर आएको छ त्यसलाई काम गर्न दिनुपर्दछ। हामी नै हो, गृह माग्दछन् दिउँ, शिक्षा माग्दछन् दिउँ, स्वास्थ्य माग्दछन् हाम्रै जिम्मामा छ भने राज्य मन्त्री राखिदिउँ, श्रम मन्त्रालय माग्दछन् दिउँ। काम गर्न सक्छ कि सक्दैन भन्ने कुरा चाहिँ कामद्वारै देखाइदिनु पर्दछ भन्ने मान्यताका आधारमा हामीले नै पहल गरेर उनीहरूलाई त्यो जिम्मा दिएको हो। त्यति बेलाको समयमा हाम्रो पार्टी र हाम्रो पार्टीको नेतृत्व उनीहरूका लागि बडा प्रिय थियो। प्रहारको निशानामा उनीहरूकै थियो। कुन समयको कुरा भनेर भन्दाखेरि धेरै परेको कुरा होइन, 14-15 महिना पहिलेको कुरा त हो नि। 14-15 महिना पहिले स्वतन्त्र आन्दोलनका नायक भनिनेहरूले एमाले र एमालेको नेतृत्वका विरुद्ध प्रहार गरेको यस्तो सुन्नुहुन्थ्यो, एमालेको सहयोग नै खोजिरहन्थे। यो बिचको अवधिमा नेकपा एमाले के त्यस्तो काम गर्यो जसका आधारमा उनीहरूलाई औडा भएको छ, पीडा भएको छ? केही होइन, एउटै कुरा हो, अराजकताको जगमा विकल्प निर्माण गर्ने, उनीहरूको सपनामाथि तुषारपात गर्ने खालको कामको भूमिका कसले खेल्यो त भन्दाखेरि नेकपा एमाले खेल्यो। उसले भन्यो यो पपुलिजम हो, पपुलिजमको जगमा समाजका समस्याहरू समाधान हुन सक्दैन, अराजकता समाजको चुनौती हो, अराजकतालाई हल नगरिकन समाज अगाडि बढ्न सक्दैन, वैचारिक राजनीतिक बहस सञ्चालन गर्ने काम इतिहास पनि नभएका, भविष्य पनि नभएका अराजकतावादीहरूको प्रहारको निशाना अहिले कसमाथि छ भन्दाखेरि नेकपा एमाले माथि छ। उनीहरूको प्रहार हाम्रा विरुद्धमा हुनुको अर्थ के हामी अराजकतावादका हिमायती बन्न सक्दछौँ? सक्दैनौँ। यो समाजलाई अनुशासित समाजका रूपमा उभ्याउनु पर्दछ, त्यसको नेतृत्व हामीले गर्नुपर्दछ। त्यस अर्थमा हामीले जुन प्रकारका मान्यताहरू अगाडि बढाएका छौँ त्यो मान्यताका विरुद्धमा अराजकतावादीहरू आउँछन् भने हामीले बुझ्नुपर्दछ हामी सही ठाउँमा छौँ। हामीमाथि प्रहार गर्ने अर्को शक्ति पनि छ, बाह्य शक्ति, विदेशी शक्ति। विश्व राजनीतिभित्र चलिरहेको शक्ति सङ्घर्षभित्र नेपाललाई आफ्नो क्रीडास्थल बनाउन चाहने, नेपालका राजनीतिक दलहरूलाई पपेट बनाउन चाहने, आफ्नो इसारामा नचाउन चाहने शक्ति केन्द्रहरू नेकपा एमाले जस्तो देशभक्त पार्टीले मुलुकको नेतृत्व गरेको देख्न चाहँदैन। त्यस अर्थमा उनीहरू नेकपा एमाले र त्यसको नेतृत्वका विरुद्धमा मोर्चाबन्दी गर्ने गर्दछ। त्यस अर्थमा म तपाईँलाई बताउन चाहन्छु, अहिले हामी जुन हिसाबले अगाडि बढेका छौँ, अहिले हामीमाथि जुन प्रकारको प्रहार भइरहेको छ, यो प्रहार उज्यालो भविष्यका लागि एउटा बलियो आधार हो। के अर्थमा भन्दाखेरि खराबहरूले प्रहार गरिरहेका छन् भने हाम्रो दिशा सही छ भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ। त्यो सही दिशातर्फ हामी उत्साहका साथ, आँटका साथ, हिम्मतका साथ अगाडि बढ्ने प्रयत्न गर्नुपर्दछ। जनताको बहुदलीय जनवादले हामीलाई त्यो सामर्थ्य र त्यो हिम्मत प्रदान गर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। आज हाम्रो समाजमा पुराना पार्टीका नाममा पुराना पार्टी र पुराना नेता भनेर चाहिँ अनास्था र अविश्वास पैदा गर्ने प्रयत्न भएको छ। मलाई अनौठा लाग्दछ, कुनै पनि समाजलाई अगाडि बढाउने कुराका सन्दर्भका बारेमा उमेर महत्त्वपूर्ण कुरा हो कि विचार र कार्यक्रम महत्त्वपूर्ण कुरा हो? मुख्य प्रश्न त विचारको प्रश्न होला, मुख्य प्रश्न त योजनाको प्रश्न होला, मुख्य प्रश्न त कार्यक्रमको प्रश्न होला। विचारमा बहस छैन, योजनामा बहस छैन, कार्यक्रममा बहस छैन। बहस कहाँ छ त भन्दाखेरि उमेरमा छ, बहस कहाँ छ त भन्दाखेरि पुस्तामा छ। यो सही बाटो हो। अमेरिकामा डोनाल्ड ट्रम्प ग्रेट अमेरिका भनेर हिँडिराखेका छन्। त्यो ग्रेट अमेरिका बनाउनका लागि नयाँ पुस्ता चाहियो भनेर अमेरिकी नागरिकले भने सुन्नुहुन्छ? बुढो डोनाल्ड ट्रम्प ग्रेट अमेरिका बनाउन तयार छ, सक्छ भन्ने विश्वास छ अमेरिकी जनतालाई। दुनियाँका सबभन्दा जनताहरू ग्रेट अमेरिकाको नेता बुढो ट्रम्पमाथि भरोसा गर्दछन्, खोज्दछन्। हामी समृद्ध नेपाल बनाउनका लागि नीति खोज्दैनौँ, पुस्ता खोज्दछौँ, उमेर खोज्दछौँ। मार्क्सवादले हामीलाई एक कुरा सिकाउँछ। हामी पछिल्लो समय हाम्रो छिमेकमा रहेको मलेसियाको विकासको कथाहरू सुन्ने गर्दछौँ। मलेसियालाई रूपान्तरण गरे कसले भन्दाखेरि महाथिरले भनेर सुन्ने गर्दछौँ। महाथिर के नवयुवा थिए जसले मलेसियाको भाग्य र भविष्यलाई बदले? त्यस अर्थमा यहाँ पुस्ताको कुरा होइन, उमेरको कुरा होइन, भिजनको कुरा हो, योजनाको कुरा हो, कार्यक्रमको कुरा हो, सङ्कल्पको कुरा हो भन्ने कुरालाई जबसम्म हामीले बुझ्न सक्दैनौँ, राष्ट्र निर्माणका प्रक्रियामा अस्थिरताको खेती गर्नेहरू अनेक बहानामा समाजलाई अस्थिरतातर्फ धकेल्ने प्रयत्न गर्ने गर्दछु। मैले तपाईँहरूका बिचमा भन्ने गरेको छु, कुनै पनि आन्दोलन र पार्टीमाथि कसैलाई केन्द्रित गरेर प्रहार गरिन्छ भने त्यो पार्टी र त्यो आन्दोलनको रक्षाका लागि जसमाथि प्रहार केन्द्रित गरिएको छ त्यसको रक्षा त्यति बेलाको कर्तव्य हुने गर्दछ। अहिले हाम्रो पार्टी र आन्दोलनभित्र कसका विरुद्ध प्रहार लक्षित छ तपाईँ हामी बुझ्दैनौँ। यो पार्टी र यो आन्दोलनलाई कमजोर बनाउनका लागि जसका विरुद्ध प्रहार केन्द्रित छ त्यसको रक्षा गर्ने कुरा पार्टी र आन्दोलनको रक्षाको विषय हो भन्ने कुरा बुझ्न सक्दैनौँ भने हामी वर्ग सङ्घर्ष र राजनीतिक सङ्घर्षलाई बुझ्न सक्दैनौँ। वर्ग सङ्घर्ष त्यसैबाट पार्टी र आन्दोलनको विकास हुन्छ भन्ने कुराको सच्चाइलाई आत्मसात गर्न सक्नुपर्दछ। मलाई लाग्दछ यति बेला पार्टीमा न विचारका प्रश्नमा बहस गर्नुपर्ने स्थिति छ, न नेतृत्वका प्रश्नमा बहस गर्नुपर्ने स्थिति छ। आज हामीले सङ्कल्प गरेका छौँ, घोषणा गरेका छौँ। राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषदको बैठकबाट हामीले एउटा सङ्कल्प गऱ्यौँ। त्यो सङ्कल्प के थियो? हामीले यति छिटै बिर्सन मिल्दछ? एक वर्ष अगाडिको कुरा हो, धेरै परको कुरा पनि होइन। हामीले के भन्यौँ त भन्दाखेरि अब यो पार्टी नेकपा एमालेलाई बलियो निर्णायक राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्न चाहन्छौँ। मिसन 84का माध्यमबाट त्यो लक्ष्य हासिल पुरा गर्न चाहन्छौँ। किन भन्दाखेरि आज मुलुकमा जनतामा छाएको निराशा, दुईटा कारणले जनतामा निराशा छाएको छ। राजनीतिक अस्थिरताका कारणले चाहेको जस्तो प्रगति गर्न सकिएन, अराजकताका कारणले गरेका कामहरूलाई स्थापित गर्न सकिएन। सत्य यो होइन। आज हामीले जति काम गरेका छौँ ती कामहरू जनताका बिचमा किन जान सकेका छैन भन्दाखेरि समाजमा अराजकता छ। अराजकताले को खोज्दछ भन्दाखेरि दुर्गा प्रसाई खोज्दछ, ज्ञानेन्द्र शाही खोज्दछ। अराजकताका नायकहरू समाजमा यस्ता छन् जो समाजमा सबभन्दा भ्रष्ट पतित छन्, उनीहरू नै हिरो बनेर आइपुग्दछन् अराजकताका नाममा। बैंक करप्ट भएको दुर्गा प्रसाई सामाजिक अराजकताको नेता, स्वतन्त्र अभियानको नेता, जान्नेलाई छान्ने भन्ने अभियानको नेता रवि लामिछाने। हाम्रो जस्तो समाजमा एकनिष्ठ विवाहको पद्धतिभित्र मन परेको युवतीसँग बिहा गरेपछि सम्बन्ध निभाउन सक्नुपर्दछ भन्ने कुरा नजान्ने, एउटा होइन दुईटा होइन अनेकसँग सम्बन्ध कायम गर्ने नेपाली समाजको आदर्श व्यक्ति हुन सक्दछ? जान्नेलाई छान्नेहरूले आफ्नो संस्कार र संस्कृति पनि त जान्नुपर्छ होला नि त, पर्दैन? अभियान चलाउने, जान्नेलाई छान्ने, सहकारीको पैसा कम्पनीमा लान पाइँदैन भन्ने कानुन पनि नजान्न पाइन्छ। एउटा सहकारीको पैसा भने छ छवटा सहकारीको पैसा लगेर कम्पनी खडा गर्ने र त्यो कम्पनीका माध्यमबाट सहकारीको रकम अपचलन गर्ने। कम्पनीमा त्यो कम्पनी पनि नाफामा गइदिया भए त असल कामका लागि लग्यो भनेर भन्न सकिन्थ्यो। पैसा लाने, दुरुपयोग गर्ने र भन्ने म माथि षड्यन्त्र भयो। कानुनले नदिने काम गर्नु भनेर कसैले हात ओर्याएर लगाएको थियो। रामकुमारी झाँक्रीले माधव नेपाललाई निर्वाचन आयोगमा लानका लागि हात ताने जस्तै थियो र रवि लामिछानेको हकमा त्यस्तो दृश्य त हामीले कहीँ देखेनौँ त, देख्यौँ। तर भन्ने गल्ती आफूले गर्ने, आजभोलि हस्ताक्षर अभियान चलेको छ। अदालतले त तल्लो अदालतले त छोडिदिएकै थियो त, तारिकमा छोडेको थिएन। धरौटी होइन, धरौटी बिना चाहिँ उन्मुक्ति पाउनु पर्दछ भनेर माथिल्लो अदालतमा जाँदाखेरि थुन्सेक त हो नि, होइन? त्यसपछि त्यसको दोष राजनीतिक दलहरूलाई, प्रहारको निशाना नेकपा एमाले, प्रधानमन्त्री केपी ओली, के यो जायज छ? खुरुखुरु तल्लो अदालतको आदेश मानेर चाहिँ बस्या भए त धरोटीमा छुटेकै थिए त, छोडेकै थियो। माथिल्लो अदालत जान्नेलाई छान्ने भन्ने गर्नु नहुने काम गरेपछि दुःख पाएको त हो नि, यही होइन र? त्यसर्थ म तपाईँलाई के भन्न चाहन्छु त भन्दाखेरि हामीले सही मान्यताका पक्षमा आफूलाई उभ्याएका छौँ भन्ने कुरालाई बुझ्न सक्नुपर्छ। र आज वास्तवमा भन्नु छ भने राजावादीहरूले गर्ने तर्कहरूले पनि हाम्रो समाजलाई दिग्भ्रमित गरेका सुन्छु म चाहिँ। गणतन्त्रले के दियो, लोकतन्त्रले के दियो, योभन्दा त बरु राजाकै शासन ठिक थियो भन्ने कुराको चर्चा गर्ने, त्यसपछि राजतन्त्र नव्यवहारेको नयाँ पुस्ता हो कि हो कि गरेर चाहिँ बहकिने। निरङ्कुश राजतन्त्रका समयमा, पञ्चायती निरङ्कुशताका समयमा नेपाली समाजले के पीडा बेहोर्यो भन्ने कुरा चाहिँ आजको नयाँ पुस्ताले महसुसै गर्दैन। म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि आज युवाहरू लाखौँको सङ्ख्यामा बाहिर गए भन्ने कुराको कथा हामी पढ्ने गर्दछौँ, समाचार हामी सुन्ने गर्दछौँ। पञ्चायतकालमा किन युवा बाहिर गएनन्, किन गएन? पासपोर्ट बनाउँदा त पुलिस रिपोर्ट चाहिन्थ्यो, हुने खानेहरूले मात्रै पासपोर्ट पाउने जमाना थियो। पञ्चायतका पञ्चहरूका छोराछोरीले मात्रै पासपोर्ट पाउने जमानामा जनताका छोराछोरीले विदेश जान्थे त। सत्य त यही होला। लोकतन्त्र आएपछि, उदार व्यवस्था आएपछि जनताका छोराछोरीले पनि चाहेको ठाउँमा जान पाउने भए। सत्य यही होइन र। तर बाहिर जाने परम्पराको कुराकानी गर्नुहुन्छ भने आजभन्दा 200 वर्ष पहिले ब्रिटिस गोर्खा रेजिमेन्टका नाममा लाखौँ लाख नेपालीहरू सेनामा भर्ती भएर चाहिँ पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्ध लड्या होइन र? 1 करोड पनि थिएन जनसङ्ख्या, 50-60 लाख जनसङ्ख्या भएका बेलामा 2 लाख जनता हामीले युद्धमा गुमाएका छौँ। अनुपातमा हेर्नुहुन्छ भने त्यो सानो अनुपात थियो विदेश जानेको। त्यति मात्रै होइन, पछिल्लो समयकै कुराकानी गर्ने, पञ्चायतकै जमानाका कुराकानी गर्ने 80 लाखभन्दा बढी सङ्ख्यामा नेपालीहरू भारतमा बसोबास गर्दथे। हो, त्यसमध्ये 1/3 नेपाली भारतीय नेपाली थिए होला, झन्डै 2/3 नेपाली त 6 महिनाको रोजगारको खोजीमा भारत जाने गर्दथे। आज त्यही सङ्ख्या भारत जान कम भएको छ, तेस्रो मुलुक जान थालेको छ। पहिले 6 महिना जाने गर्दथ्यो, अहिले श्रम सम्झौतामा तेस्रो मुलुक जान थालेको छ। त्यस अर्थमा हामी समाजलाई यसरी अतिरञ्जित गर्दैछौँ कि हिजो चाहिँ बाहिर कोही पनि जाँदैन थियो, आज सबै बाहिर जान थाले भन्ने प्रकारको दृष्टिकोण बन्न थालेको छ। तर पनि त्यसलाई हामीले वस्तुनिष्ठ ढङ्गले विवेचना गर्न सक्नुपर्दछ भन्ने मलाई लाग्दछ। हो, हाम्रो समाजमा बाहिरप्रतिको मोह लाउरे संस्कृतिकै रूपमा भित्रियो, सत्य त्यही हो। हाम्रै समाजमा एउटा समयसम्म कस्तो रह्यो त भन्दाखेरि छोरा लाउर गयो भने बुहारी ल्याउन सजिलो हुन्छ भन्ने मान्यता गाउँघरमा हुर्कियो, हुर्केन। लाउर नजानेहरूलाई छोरी नदिने चलन त हाम्रै समाजमा रह्यो त। त्यसले हाम्रो समाजभित्र चाहिँ एक प्रकारले लाउरे संस्कृतिको विकास गर्यो। त्यो लाउरे संस्कृतिको प्रभाव हाम्रो समाजमा छँदैछ। त्यसपछि जब हामी उदार समाजमा आयौँ, उदार पुँजीवादले श्रम बजारलाई खुला गर्यो। त्यस पछाडि के भयो भन्दाखेरि खुलेका हाम्रा निजी विद्यालयले के भन्न थाले त भन्दाखेरि आफ्नो सफलताका कथाभित्र मेरो स्कुलमा पढेका यति विद्यार्थी विदेशमा पढ्न गएका छन्, विदेशमा रोजगारी गर्दछन्, सफलताका कथाभित्र विदेशलाई बनाउन थाले। प्ले ग्रुपदेखि नै विदेशको सपना देखाउने एउटा परम्परा सुरु भयो। यो रातारात भएको हो र यो खालका परिवेशबाट हाम्रा युवाहरू बाहिर जान थालेका छन् भन्ने कुरालाई बुझ्नु पर्दछ। त्यसर्थ बाहिर जाने कुरा बाध्यता मात्रै हो भन्ने जुन प्रकारको चित्रण गर्ने कुरा कोसिस गरिएको छ त्यो सत्य होइन। र म तपाईँलाई भन्न चाहन्छु, आज हाम्रा जति युवाहरू बाहिर गएका छन् उनीहरूले पठाएको रेमिटेन्सको झन्डै 2/3 रेमिटेन्स कहाँ जान्छ भन्दाखेरि फेरि भारत फर्केर जान्छ। कसरी जान्छ? नेपालमा आएका भारतीय नागरिकहरूले काम गरेर त्यही पैसा लिएर जान्छन्। आज हेर्नुहुन्छ भने काठमाडौँको थोक बजारमा चाहे त्यो चाइनाबाट सामान खरिद गरेर ल्याउने कुरामा होस्, तेस्रो मुलुकबाट सामान खरिद गरेर ल्याउने जति पनि काठमाडौँका भित्री सहरका थोक बजारहरू छन् त्यहाँ हेर्नुभयो भने बहुसङ्ख्यक व्यवसायहरू भारतीय नागरिकहरू छन्। आज सहर बजारमा फलफुल पसलहरू खुलेका छन्। फलफुल पसलहरू हेर्नुभयो भने 60% फलफुलहरूका पसलहरूका सञ्चालक को छन्? भारतीय नागरिक छन्। तरकारी बजारहरू हेर्नुभयो भने पहिले पहिले त साइकलमा तरकारी बेच्नेहरू थिए, अहिले काठमाडौँमा साइकल घुमाउन नदिने कारणले गर्दाखेरि पसलमा रूपान्तरित भएको छन्। तरकारी पसलहरू हेर्नुभयो भने झन्डै झन्डै 50%को हाराहारीमा भारतीय नागरिकहरू तरकारी व्यापार गर्दछन्। सेमी मेकानिकल कामको कुराकानी गर्नुहुन्छ भने अर्ध प्राविधिक र प्राविधिक कामको ठुलो हिस्सा भारतीय नागरिकहरूले ओगटेका छन्। नेपाल सिमेन्टमा आत्मनिर्भर भनेर भन्दछौँ। सिमेन्ट उद्योगमा काम गर्ने 60% जनशक्ति कसको छ भन्दाखेरि भारतीय नागरिकहरूको छ। हामी गार्मेन्ट उद्योग खोल्दछौँ, गार्मेन्ट उद्योगमा काम गर्ने मेकानिकलहरू, त्यो सिलाइ कटाइ गर्ने मान्छेहरू को छन् भनेर भन्दाखेरि भारतीय नागरिकहरू छन्। के नेपालमा कामै नभएको हो र? नेपालमा जे काम पाउँछ त्यसका लागि हामीले आफूलाई योग्य नबनाएको हो। हामी जे कामका लागि जान्छौँ त्यो अर्थ दक्ष काम हो। काम नजानेका लागि काम गर्ने ठाउँ विदेश बनिएको छ। सिप सहितको काम नेपालमा बाहिरका मान्छे आएर गर्नुपर्ने बाध्यता छ। त्यस अर्थमा हामीले हाम्रो शिक्षा व्यवस्थामा रूपान्तरण गरेर नेपाली युवालाई सिप सहितको युवामा रूपान्तरण गर्ने अभियान चलाउनु पर्दछ। सत्य यही होइन र? त्यस अर्थमा हामीले हाम्रो शिक्षा व्यवस्थामा सुधार गर्नुपर्दछ, रूपान्तरण गर्नुपर्दछ। अहिले तपाईँले नीति कार्यक्रम बजेटका माध्यमबाट हेर्नुभयो होला, सुन्नुभयो होला। अब हामीले इन्टर्नको विधिलाई शिक्षा प्रणालीमा लागू गर्दैछौँ, पढ्दै कमाउँदै विधिलाई हामीले लागू गर्दैछौँ, व्यावसायिकतातर्फ जोड दिँदैछौँ, प्राविधिक धारका विश्वविद्यालय स्थापना गर्दैछौँ र विद्यालय विद्यालयमा प्राविधिक शिक्षामा जोड दिने नीति अख्तियार गर्दैछौँ। यो चिज के हो त भन्दाखेरि भविष्यमा हाम्रा युवाहरू देशभित्रै काम गर्न सक्ने वातावरण तयार गर्ने कुरातर्फ हामी अग्रसर छौँ। यो हिसाबले हामीले आफूलाई बुझ्नु पर्दछ भन्ने मलाई लाग्दछ। अर्कोतर्फ पञ्चायतसँग हामीले आफूलाई तुलना गर्ने हो भने, हुन त मैले अहिले तपाईँहरूले प्रकाशित गरेको लेखभित्र मेरा विचारहरू त्यहाँ छन्, केही मैले तथ्याङ्कको चर्चा त्यहाँ गरेका छु। डिटेलमा म तपाईँहरूका बिचमा चर्चा गर्न चाहन्न, किन त्यो तपाईँहरूको हातमा छ, तपाईँहरूले त्यसलाई पढ्नुहुन्छ भन्ने म विश्वास गर्दछु। तर केही कुरा म तपाईँहरूलाई भन्न चाहन्छु, सरकारमा हामी पटक पटक गएर के भयो भन्ने खालको प्रश्न चाहिँ तपाईँ हामीले आफैले पनि बेला बखत उठाउन खोज्दछौँ। हामी आफ्नै ठाउँका बारेमा भइरहेका परिवर्तनलाई हामीले देख्न सक्दैनौँ। हल्ला गर्नेहरूका पछाडि हामी कुद्न थालिराखेका छौँ। आज हाम्रो दृष्टिकोण सभा समारोहले होइन, बेला प्रशिक्षणले होइन, हाम्रो दृष्टिकोण यो मोबाइलको भाँडोले बनाउन थालेको छ। खोल्छौँ, नचाहिँदा विचारहरू पढ्न थाल्छौँ, जे जे खराब चिज पढ्छौँ त्यही चिज उसले पठा पठाइ गर्दछ। यो मोबाइलको भाँडोको विशेषता के हो भने तपाईँ जे चिज हेर्नुहुन्छ त्यो चिज उसले खोजी खोजी तपाईँलाई पठाउँछ। तपाईँलाई मनपर्ने चिज यही रहेछ भन्ने थाहा पाउँछ, उसले सामाजिक सञ्जालमा भएका तिनै चिजहरू खोजेर तपाईँलाई पठाइदिने गर्दछ। त्यसपछि तपाईँ अराजकतावादीहरूको जन्जालमा फस्नुहुन्छ। अराजक विचारहरूले तपाईँले तान्न थाल्यो भने अराजक विचारहरू पठाउन थाल्नुहुन्छ र अराजक विचारद्वारा तपाईँ निर्देशित हुन थाल्नुभयो भने समाज रूपान्तरणको क्रान्तिकारी विचारबाट तपाईँ हामी दिग्भ्रमित बन्न थाल्दछौँ। त्यस अर्थमा म तपाईँलाई भन्न चाहन्छु, एउटा क्रान्तिकारीले सामाजिक अराजकताद्वारा निर्देशित हुने होइन, त्यसलाई सही बाटोमा डोर्याउने सामर्थ्य राख्नुपर्दछ। त्यस अर्थमा हामीले आफूलाई सही सूचनाद्वारा, तथ्यद्वारा, सही ज्ञानद्वारा निर्देशित गर्ने सामर्थ्य राख्नुपर्दछ। र म तपाईँलाई भन्न चाहन्छु, यही भाँडोले हामीलाई गलत दिशातर्फ डोर्याउने काम गरेको छ भने यही भाँडोलाई तपाईँले जान्नुभयो भने सकारात्मक काममा प्रयोग गर्न सक्नुहुन्छ। अहिले मैले तपाईँहरूका बिचमा पञ्चायतको समयमा हाम्रो समाज के थियो र अहिले हाम्रो समाज कहाँ पुगेको छ भन्ने कुरा चाहिँ यहाँ एउटा यसलाई डाउनलोड गर्नुहोस्, सोध्नुहोस्। 46 सालमा हाम्रो समाजको आर्थिक सामाजिक सूचक के थियो बता भन्नु, फर्र बताइदिन्छ, त्यसलाई टिप्नु। र आज हामी 88 सालमा पुगेका छौँ, 2088 सालमा हाम्रो सामाजिक आर्थिक अवस्था के छ बता भन्नु, त्यसले बताइदिन्छ। ती दुईटा तुलना गर्नु, हाम्रो समाजमा के परिवर्तन भयो भन्ने कुरा बुझ्न सक्दैनौँ हामी। तर हामी सूचना प्रविधिको प्रयोग त्यसरी गर्दै गर्दैनौँ। एउटा फल्टुसले लेखिदिन्छ देश बर्बाद भयो भनेपछि हामी हाम्रा गाउँघरमा कान नछाम्ने, कागका पछाडि कुद्ने भने जस्तो कागका पछाडि कुद्न थाल्दछौँ। त्यस अर्थमा म तपाईँलाई के भन्न चाहन्छु, आजको हाम्रो कार्यकर्ता पङ्क्ति सूचना प्रविधिलाई कसरी प्रयोग गर्ने भन्ने कुरामा सचेत भएन भने सूचना प्रविधिको दुरुपयोगकर्ताहरूले तपाईँ हामीलाई घरमै पसेर दिग्भ्रमित गर्दछन्। यो भाँडो त तपाईँ हाम्रा प्रत्येकका हातमा छ, घर घरमा छ। आजभोलि विश्लेषकहरूले के भन्न थाले त भन्दाखेरि पहिले पहिले हाम्रा आमाहरूले छोराछोरी हुर्काउँदाखेरि कोक्रो हल्लाउने गर्दथे, आजभोलि मोबाइल देखाउन थालेछ। त्यो मोबाइल देखाएर हुर्केका सन्तानलाई जेनजी पुस्ता भन्न थालेछ, स्मार्टफोन चलाएर हुर्केको सन्तान, त्यो सन्तानको मनोविज्ञानै अर्कै भइसक्यो भनेर लेख्न थालेछ। अर्थात् सामाजिक मनोविज्ञानलाई बदल्ने खतरनाक उपकरण बन्दैछन् हाम्रा सूचना प्रविधिहरू, सही तरिकाले प्रयोग गर्न सकेनौँ भने। तर आज विकसित मुलुकमा जसले मोबाइलको आविष्कार गरे, सूचना प्रविधिको आविष्कार गरे, उनीहरूले केटाकेटीलाई यो प्रयोग गर्न दिन्छन् कि दिँदैन भने दिँदैनन्। उनीहरूले अरू वैकल्पिक तरिकाको प्रयोग गर्न थालिसके, कसरी सन्तान हुर्काउने भन्ने कुराका सन्दर्भमा नयाँ तरिका खोज्न थालिसके। तर हाम्रा लागि सजिलो भाँडो भएको छ, जसले हामी आफ्ना सन्तानहरूलाई गलत बाटोतर्फ जानका लागि प्रेरित गरिराखेका छौँ। राजनीति पनि त्यस्तै हो, समाज मात्रै होइन, राजनीतिका सन्दर्भमा पनि हामीले सही तरिकाहरू अवलम्बन गर्न सकेनौँ भने राजनीति गलत दिशातर्फ जान सक्दछ भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ भन्ने खालको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। र मैले तपाईँहरूका बिचमा यो पार्टीको भविष्यका सन्दर्भका बारेमा संक्षेपमा केही कुराहरू राखेर आफ्नो विचारलाई अन्त्य गर्न चाहन्छु। खास गरी हाम्रो पार्टी नेकपा एमाले आजका चुनौतीहरूलाई सामना गर्दै अगाडि बढ्ने सामर्थ्य राख्छ कि राख्दैन? राख्दैन भन्ने तपाईँहरूको मनमा पर्यो भने यो पार्टीका पक्षमा खट्ने जाँगर हराउँछ। यो पार्टीले नै यो मुलुक बनाउँछ भन्ने विश्वास तपाईँ हाम्रा मनमा पैदा भयो भने दुःख गर्ने जाँगर पलाउँछ। आखिर यो पार्टी कार्यकर्ताका दुःखले निर्माण भएको पार्टी हो। यो पार्टीको भविष्यलाई सुनिश्चित गर्ने जिम्मेवारी तपाईँ हाम्रै काँधमा छ। तपाईँ हामीले नै गर्ने हो यो मुलुक बनाउने काम, अरू कसैले गर्दैन। र म तपाईँहरूलाई भन्न चाहन्छु, कुनै पनि मुलुक बनाएको इतिहासको विवेचना गर्ने हो भने तीनवटा कुरा एक ठाउँ ल्याउन सकियो भने राष्ट्र निर्माण गर्न सकिन्छ। त्यो तीनवटा विषय के हुन् त भन्दाखेरि visionary leadership, strong political party, political stability, दूरदर्शी नेतृत्व, बलियो राजनीतिक दल, राजनीतिक स्थायित्व। नेपालमा भएका राजनीतिक दलहरूमध्ये अब तुलना गरौँ, हाम्रो समाजलाई बुझेको, विकासका बारेमा सपना देख्ने, देखाउने र त्यसको नेतृत्व गर्ने नेता एबिसिडी पार्टीहरूमध्ये हाम्रो पार्टीको अध्यक्षसँग तुलना गर्नु त हाम्रै अध्यक्ष होला नि, होइन? हाम्रो अध्यक्षले गर्न नसक्ने अरूले गर्दछन् भनेर चाहिँ विश्वास गर्न सकिने अवस्था हो र? अर्कोतिर नेकपा(एमाले) जस्तो सुदृढ, सबल र सक्षम कार्यकर्ता पार्टी, जनतामा आधारित कार्यकर्ता पार्टी, माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतमले पार्टी छोड्दाखेरि पनि जनताको रोजाइको पहिलो पार्टी बन्न पुगेको पार्टी नेकपा(एमाले) सङ्कटका बेलामा काङ्ग्रेसको भन्दा झन्डै 1.5 लाख मत बढी ल्याएको पार्टी। यो पार्टीको तुलना अरू पार्टीसँग हुन्छ? यो पार्टीले राष्ट्र निर्माणका लागि खेल्ने बलियो शक्तिको भूमिका यसले नखेलेर अरू कुनै पार्टी जन्मेर खेल्दैन, खेल्दैन। त्यस अर्थमा हामी हाम्रो पार्टीलाई नै त्यो सामर्थ्यमा उभ्याउने ताकत राख्दछौँ भन्ने कुरामा हाम्रो पार्टी पङ्क्तिले विश्वास गर्नुपर्दछ। तेस्रो कुरा राजनीतिक स्थायित्व, बलियो निर्णायक शक्ति निर्माण, बहुमतको सरकार निर्माण कसले गर्ला भन्नु त? पाँचवटा पार्टीसँग मिलेर चाहिँ हामीभन्दा ठुलो भएको कङ्ग्रेस छ, तर जनमतले सबभन्दा लोकप्रिय पार्टी कुन हो त भन्दाखेरि अहिले पनि एमाले नै हो। सातवटा प्रदेशमध्ये समानुपातिकमा 6वटा प्रदेशमा पहिलो, 77 जिल्लामध्ये 44 जिल्लामा पहिलो। यो चाहिँ बहुमत प्राप्त गर्ने नजिक त यही होला नि त, निर्णायक शक्ति बन्ने कुराको नजिक त यही होला नि। देशलाई साँच्चै अगाडि बढाउँ भन्ने हो भने जसको सम्भावना छ त्यसैलाई अगाडि बढाउने होला नि। रातारात कमजोरहरूलाई बोकेर बलियो बनाउन त सकिँदैन। त्यस अर्थमा जसको सम्भावना छ त्यसैलाई बोकेर हिँड्नु पर्दछ भन्ने कुरा जनताका बिचमा लिएर जाने काम हामीले नगरे कसले गर्दछ भन्नु त? र म तपाईँलाई फेरि सुनाउन चाहन्छु, एमाले सरकारमा नहुँदाखेरि के हुँदो रहेछ भन्नु त? यो मुलुकमा कमरेड केपी ओली संविधान सभाबाट संविधान बनेपछि प्रधानमन्त्री भएपछि लगातार 3 वर्ष उच्च आर्थिक वृद्धि दर हासिल गर्न सफल रह्यो। 7% आर्थिक वृद्धि दर हासिल गर्यो औसतमा। जब नेकपा एमालेलाई घेराबन्दी गर्ने काम भयो, केपी ओलीलाई प्रधानमन्त्रीबाट हटाउने काम भयो, षड्यन्त्रपूर्ण तरिकाबाट अदालतको फैसलाबाट प्रधानमन्त्री तोक्ने, संसदको दुरुपयोग गर्ने अनेक प्रकारका काम भइसकेपछि यो मुलुकको हालत के भयो त भन्दाखेरि आर्थिक रूपमा मुलुक तहस नहस भयो। भएन। बैंकमा पैसा अभाव हुन थाल्यो। सबभन्दा धेरै पैसा राख्ने ठाउँ कहाँ हो भन्दाखेरि बैंकमा समेत पैसाको अभाव भयो। कसका पालामा भन्दाखेरि एमाले सरकारमा नहुँदाखेरि आर्थिक सङ्कट उत्पन्न भयो, मन्दी उत्पन्न भयो, राजस्व उठ्न छोड्यो, कर्मचारीको तलब खुवाउनका लागि कठिन भयो, निर्माण व्यवसायले निर्माण गरेको कामको रकम प्राप्त गर्न छोडे। कसका पालामा भन्दाखेरि एमाले सरकारमा नभएका बेला। यही होइन, एमाले सरकारमा नहुँदा के के हुँदो रहेछ भन्ने कुरा त हरेक समुदायले बुझेको छ नि त। जब नेकपा एमाले सरकारमा आयो, निर्माण व्यवसायले भुक्तानी पाउन थाले, शिक्षक कर्मचारीले तलब पाउन थाले, राजस्व बढ्न थाल्यो, शोधनान्तर स्थिति बचतमा जान थाल्यो, बैंकमा तरलता वृद्धि भयो, ब्याज दर घट्न थाल्यो, लगानी योग्य वातावरण बन्न थाल्यो र आयात बढ्यो, निर्यात उल्लेख्य मात्रामा बढ्यो। यही होला नि देश बनाउने कुरा, होइन र? एमाले आउने बित्तिकै यति सुधार हुन्छ भने यो मुलुक बनाउनका लागि एमाले चाहिन्छ भन्न हामी किन सक्दैनौँ? यस्तो कठिन समयमा, निराशाको समयमा, अराजकताको समयमा, धेरैले आलोचना र घेराबन्दी गरेका समयमा हामीले यति अप्ठ्यारोको बावजुद मुलुकको अर्थतन्त्रमा यति धेरै सुधार गरिसकेपछि, परिणाम देखाइसकेपछि एमाले नै हो देश बनाउने भनेर हामी जनताको बिचमा जान नसक्ने हो त? सक्नु पर्दछ। त्यसमाथि नेपाली जनता फेरि अलिकति सुध्रिन थाल्यो भने, अलिकति राम्रो हुन थाल्यो भने जनता खुसी हुन थालिहाल्छ। अहिले चौतर्फी घेराबन्दी र आक्रमणको प्रहार घट्न थालिसक्यो। दैलेखमा पेट्रोल खानी पत्ता लाग्यो, 50 वर्षका लागि चाहिँ अब प्रयोग गर्न सकिने भयौँ हामी भन्ने रिपोर्ट आयो भनेपछि मान्छे गर्ने पार्टी त एमाले रहेछ, केपी ओली रहेछ भन्न फेरि थालिसक्यो। थालेन। तपाईँहरूकै पोखरा चाहिँ मुगलिन सडक एमाले नहुँदा कुन हालतमा थियो? अहिले साथीहरूले भन्न थाल्नु पोखराबाट मुगलिन त 2 घन्टामा पुग्न थालिसक्यो काम भन्नुहुन्छ। यही होला नि परिवर्तन, होइन र? हामी नहुँदाखेरि अस्तव्यस्त हुँदो रहेछ, हामी हुँदाखेरि काम हुँदो रहेछ। आखिर जनताका बिचमा भन्ने त यही होला नि। भन्दाखेरि यस्ता कुराहरू पनि हामीले जनताका बिचमा लान सकेनौँ भने त त्यसपछि देश कसले बनाइदिन्छ भन्नु त? त्यस अर्थमा हाम्रो देश हामी आफैले बनाउने हो, नेकपा एमाले बनाउने हो। नेकपा एमाले नै बनाउन सक्दछ भन्ने कुरामा विश्वास र भरोसा गर्नुपर्दछ। त्यस अर्थमा हामी माथि प्रहार गर्नेहरू कुण्ठा र ईर्ष्याको परिणाम हो भनेर प्रतिवाद गर्न सक्नुपर्दछ र देश बनाउने हाम्रो योजनाका बारेमा हामीले जनतासँग छलफल गर्नुपर्दछ। हामीले गरेका कामहरू जनतामा लगेर स्थापित गर्न सक्नुपर्दछ। त्यसैको जगमा हो हामीले मिसन 84 सफल पार्यौँ। कतिपय साथीहरूलाई धेरैले आक्रमण गरेपछि, आलोचना गरेपछि, पार्टीका पक्षमा लेख्यो भने, नेताका पक्षमा लेख्यो भने गाली आएपछि आत्तिएर चाहिँ फेसबुक खोल्न पनि छोडेको कुरा सुन्छु। नराम्रो कुरा के हेर्नु, बरु चाहिँ बन्दै गर्ने भयो। तर हामीले के कुरा बुझ्नुपर्दछ भने हामी त किसानहरूको प्रधानता भएको देशका मान्छे, फलामका भाँडाकुँडामा खिया लाग्यो भने आरएलमा लिएर जान्छौँ, होइन र? त्यस अर्थमा वर्ग सङ्घर्षको भट्टीमा जति चुटाइ खाइन्छ त्यति पातिलो भइन्छ। आलोचनाबाट डराउने होइन, भाग्ने होइन, सामना गर्ने हो। जसले प्रतिकूलताको सामना गर्ने सामर्थ्य राख्दछ त्यसैले प्रगति गर्दछ। जो चुनौतीसँग भाग्दछ त्यसले न क्रान्तिको रक्षा गर्न सक्दछ, न पार्टीको रक्षा गर्न सक्दछ, न आफैले प्रगति गर्न सक्दछ। पलायन हुने हो। त्यस अर्थमा प्रगति गर्नेहरू चुनौतीसँग भाग्दैनन्, भाग्नु हुँदैन। मदन भण्डारीले सिकाएको कुरा यही नै हो। मदन कमरेडले सिद्धान्त र जीवनका सन्दर्भमा एउटा रोचक प्रसङ्गको चर्चा गर्नुभयो। सिद्धान्तका लागि जीवन होइन, सिद्धान्त जीवनका लागि हुनुपर्दछ। हाम्रो समग्र आन्दोलनको उद्देश्य नै के हो? सिद्धान्तका पछाडि कुद्नेहरूको जमात होइन यो, सिद्धान्तलाई जीवनमा जोड्नेहरूको जमात हो नेकपा एमाले भन्ने कुरालाई बुझ्नु पर्दछ। त्यस अर्थमा हामी जनताको जीवनमा बदलाव ल्याउनका लागि जनताको बहुदलीय जनवादको पनि सृजनात्मक प्रयोग गर्ने सामर्थ्य राख्दछौँ। मार्क्सवादको सृजनात्मक प्रयोग जबजले गर्यो, जबजको सृजनात्मक प्रयोग आज हामी गर्दैछौँ। के अर्थमा भन्दाखेरि मदन कमरेडका समयमा एक प्रकारको सामाजिक परिवेश थियो, मुलुकमा सामन्ती राजतन्त्र थियो। त्यो परिप्रेक्ष्यमा जबजका मान्यताहरूलाई कसरी लागू गर्ने उहाँले भन्नुभयो। आज मुलुकमा गणतन्त्र छ, सङ्घीयता छ, समावेशिता छ, चुनौतीका रूपमा अवसरवाद छ, अराजकता छ, चुनौतीका रूपमा स्वाभाविक रूपमा दलाल नोकरशाही पुँजीवाद हावी छ। यो चुनौतीलाई कसरी सामना गर्ने भन्ने कुरा आजको नेतृत्वको, आजको पार्टीको जिम्मेवारीको कुरा हो। त्यो जिम्मेवारीलाई पुरा गर्नका लागि हामी समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा अन्तर्गत जनताको बहुदलीय जनवादको मार्गदर्शनमा समाजवादको आधार तयार गर्ने सङ्कल्पका साथ हामी अगाडि बढ्दैछौँ। मैले नेपालको राजनीतिमा धेरै राजनीतिक दलहरू होइन, बलिया राजनीतिक दलहरू चाहिन्छ भन्दाखेरि कतिपयलाई यो जबसँग मिलेन भन्ने खालको टिप्पणी गरेर सुन्दछु। जबज कुनै डगमा होइन। म तपाईँलाई सुनाउन चाहन्छु, हाम्रो संविधानले के भनेको छ। यो संविधान निर्माणका सन्दर्भमा हाम्रो पनि योगदान छ र हाम्रो संविधानको प्रस्तावनाले के भन्दछ भन्दाखेरि लोकतान्त्रिक तरिकाबाट समाजवादको आधार तयार गर्ने कुरालाई प्रस्तावनाको सङ्कल्पका रूपमा ग्रहण गरेको छ। सत्य यही होइन? लोकतन्त्रमा सबै विचारहरू फल्न फुल्न पाउनु पर्दछ भन्दाखेरि पनि संविधानको एउटा दिशा छ, एउटा निर्देशन छ, डिरेक्सन छ भन्ने कुरा त कम्तीमा क्रान्तिकारीहरू, संविधान निर्माताहरूले बुझ्न त सक्नु पर्यो नि, परेन? संविधानमा एउटा कुरा लेख्ने, त्यो कुराको महत्त्वलाई बुझ्दै नबुझ्ने कुरा हुन सक्दछ। र समाजवादको आधार तयार गर्ने विश्वमा प्रचलित मान्यताहरू के हुन् त भन्दाखेरि दुईटा मान्यता। या त हामी संविधान मान्दैनौँ भनौँ, संविधान मान्ने कुरा गर्दछौँ भने समाजवादतर्फ जाने दुईटा बाटा हुन्छन् भन्ने कुरा बुझौँ। एउटा बाटो प्रजातान्त्रिक समाजवाद, अर्को बाटो वैज्ञानिक समाजवाद। योभन्दा अरू के हुन्छ? कतिले भन्दा काल्पनिक समाजवाद पनि थियो भनेर भन्दा त्यो बाटो हुन सक्दछ। राजतन्त्र पुनर्स्थापना हामीले त पराजित गरेको बाटो हो, त्यो विकल्प हुन सक्दछ। अराजकतावाद, पपुलिजम विकल्प हुन सक्दछ। जुन चिजहरू विकल्पै होइन, समाजलाई भाँड्ने चिजहरू, तिनीहरूलाई विकल्पका रूपमा स्वीकार गर्न सकिन्छ।
यद्यपि हामी तिनीहरूलाई निषेध गर्दैनौँ, तर हामीले बुझ्ने कुरा के हो त भन्दाखेरि नेपालको संविधानले निर्देशित गरेको नेपाली समाजलाई डोर्याउने बाटो, संविधानले खोलेको बाटो, दुईटा बाटोको बीचको प्रतिस्पर्धा हो भन्ने कुरामा हामी स्पष्ट हुनुपर्दछ। त्यस अर्थमा मुलुकलाई स्थायित्वतर्फ लाने हो भने विचारधारात्मक ध्रुवीकरण, वैज्ञानिक समाजवादका पक्षधरहरू एकातिर, प्रजातान्त्रिक समाजवादका पक्षधरहरू अर्कोतिर। केही कुरा गलत हो? जब चाहिँ यो मान्यतालाई अस्वीकार गर्दछ, जब चाहिँ आफैमा प्रतिस्पर्धा पहलकदमीका आधारमा श्रेष्ठता हासिल गर्ने र पुग्ने बाटो के हो त भन्दाखेरि फेरि जबजको 14 बुँदा मध्येको सर्वाधिक महत्त्वको बुँदा के हो त भन्दाखेरि जनताको बहुदलीय जनवादको नेतृत्व। यही होइन? जबजले के भन्यो त भनेर भन्दाखेरि सर्वहारा वर्गको अधिनायकत्व भनिरहनु पर्दैन, राज्य सत्ताको नेतृत्वमा सर्वहारा श्रमजीवी वर्ग पुग्यो भने त्यो स्वतः नेतृत्व हुन्छ। राज्य सत्ताको नेतृत्व आफैमा अधिनायकत्व भन्ने मान्यताका आधारमा हामीले जबजलाई बुझ्ने गर्दछौँ। त्यस अर्थमा हामीले के कुरा बुझ्नु पर्दछ भनेर भन्दाखेरि वैज्ञानिक समाजवाद, लोकतान्त्रिक तरिकाबाट समाजवाद, अझ यसलाई अझ नेपालका सन्दर्भमा भन्ने हो भने सरल भाषामा बुझ्नुहुन्छ भने लोकतान्त्रिक तरिकाबाट समाजवाद निर्माण गर्ने कुरा वा पुँजीवादी प्रजातन्त्रको रक्षाका लागि समाजवादको विशेषता प्रयोग गर्ने कुरा। यो प्रजातान्त्रिक समाजवाद भनेको के हो त भन्दाखेरि पुँजीवादको रक्षाका लागि समाजवादका विशेषताहरू ग्रहण गर्नुपर्दछ भन्ने मान्यता प्रजातान्त्रिक समाजवादको मान्यता। समाजवाद ल्याउनका लागि लोकतन्त्रको अभ्यास गरेर जानुपर्दछ भन्ने कुरा जबजको मान्यता। त्यस अर्थमा जबज र प्रजातान्त्रिक समाजवादका बीचमा भिन्नता के छ भन्दाखेरि जबज समाजवादलाई मुख्य विषय मान्दछ, प्रजातान्त्रिक समाजवाद समाजवादलाई पोसाकका रूपमा ग्रहण गर्दछ, शृङ्गारिक रूपमा ग्रहण गर्दछ। त्यसको मूल चरित्र चाहिँ पुँजीवादी हुन्छ। त्यस अर्थमा म तपाईँहरूलाई भन्न चाहन्छु, जनताको बहुदलीय जनवादले नेपाली समाजलाई नेपाली विशेषताको समाजवाद निर्माणसम्म डोर्याउँछ भन्ने कुरामा हामीले विश्वास गर्नुपर्दछ र हामी समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा अन्तर्गत त्यो दिशातर्फ अगाडि बढ्नका लागि अग्रसर छौँ। निर्णायक राष्ट्रिय शक्ति निर्माण त्यही दिशातर्फको हाम्रो यात्रा हो, त्यसका लागि अगाडि बढौँ र यिनै विचारका साथ पूर्व जननेता मदन भण्डारीप्रति श्रद्धासुमन अर्पण गर्दै आफ्नो विचारलाई अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।